आजको हाम्रो बहसमा अतिथिहरू हुनुहुन्छ प्रदेश सांसद उमादेवी वादी, लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई, लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउने, साना किसान कृषि सहकारी संस्थाकी प्रबन्धक माया शाह र मुक्तकमया सामुदायिक वनका एकजना उपाध्यक्ष आज हामीसँग हुनुहुन्छ। मेरो पहिलो प्रश्न सांसदज्यूलाई छ। जस्तो प्रदेश सरकारले वादी समुदायका लागि काम गरेन भनेर वादी समुदाय भनिरहेका छन्, खासमा साँच्चै काम नगरे प्रदेश सांसदज्यू के छ, के काम गरिरहेको छ त्यो पनि जानकारी गराइदिनुहोस् त।
सर्वप्रथम त आयोजकलाई म मुरी मुरी आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। के भन्छ नि, धन्यवाद दिन्छु। तपाईँले यो आज यो छलफल जुन यो कार्यक्रम राख्नुभयो त्यसको लागि फेरि पनि म सम्पूर्ण वादी समुदाय र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। सुरुमै मैले भने मेरो अगाडि जति पनि वादी समुदायका दाजुभाइ बस्नु भएको छ, दिदीबहिनी बस्नु भएको छ, उहाँहरू पनि धेरैभन्दा धेरैजना त्यो आन्दोलनमा सरिक हुनुहुन्थ्यो र त्यो आन्दोलनवादी महिलाको मात्रै नभएर सम्पूर्ण वादी समुदायको, त्यसलाई तुरन्त थपथप के गर्नुपर्छ, सपारिहाल्नुहोस्। र वादी महिलाको होइन, सम्पूर्ण वादी समुदायको हो। र तपाईँले भने अर्को कुरा मलाई खुसी लाग्यो, 500 भन्दा बढी नै थिए, कम चाहिँ थिएनन् र 23 जिल्लाभन्दा अलिक 2-4 जिल्ला थप पनि थियो। त्यतिखेर मैले पनि ठ्याक्कै यति सय भन्न त सक्दिनँ, तर 500 भन्दा बढी नै थियो। र अहिले सही समयमा सही बेलामा तपाईँले यो कुराको आयोजना गर्नुभयो। साँच्चीकै गरेर प्रदेश सरकारले के गर्यो के गरेन भन्नुहुन्छ भने मैले जुन कुरा सडकमा बोलेको थिएँ, तपाईँले यही वाडा यही चुवा नगरपालिकामा हेर्नुभयो भने केही न केही सुरुवात चाहिँ भएको छ, तर जसरी गर्नुपर्थ्यो त्यसरी गरेको चाहिँ छैन। स्थानीय सरकारलाई कतिपय कुरा प्रशस्त दिएको छ अधिकार र केन्द्रीय सरकारलाई दिएको छ। प्रदेश सरकारलाई त के भन्छ नि तमासु फटके साँचीका रूपमा राखेका हो कि जस्तो मैले महसुस गरेको छु। किनभने सदनमा जति बोले पनि सरकारले सुन्ने चाहिँ अब त्यो बानी भनौँ कि अलिक कान कम सुन्छ कि भन्ने कुरा मैले पनि महसुस गरेँ।
मेरो प्रश्न नगर प्रमुखज्यूलाई छ। जस्तो नगर प्रमुखज्यू, अहिलेसम्म बस्तीमा 4वटा मात्रै घर बने, अरू घर किन बनेन र कहिलेसम्म बन्ने?
धन्यवाद छ रमेशजी। यहाँहरूले उठाएको मुद्दाहरू हामीले सम्बोधन गरेको छौँ जस्तो मलाई लाग्छ। लम्कीचुवा नगरपालिका हामी निर्वाचित भइसकेपछि पहिलो बैठक परिचयात्मक बैठक र लम्कीचुवा नगरपालिका कुन अवस्थामा छ र यहाँका नागरिकहरू, यहाँका वासीहरू कुन अवस्थामा छन् भन्ने सन्दर्भमा सबैको ध्यान आकर्षित गर्नको लागि, अर्थात् हामी विभिन्न पार्टीबाट निर्वाचित व्यक्ति भए पनि साझा मुद्दा बन्न सक्छ, केही केही कुराहरू साझा मुद्दा बन्न सक्छन् भन्ने हिसाबले मैले पहिलो मिटिङ बलचौरको बादी बस्तीमा गरेको थिएँ। यी दाजुभाइहरूले हामीलाई स्वागत गर्नुभएको थियो र हामी त्यहाँ बस्यौँ र हामीले त्यो मिटिङद्वारा 31वटा मुद्दाहरू, लम्कीचुवा नगरपालिकाका प्रमुख जेन्युन मुद्दाहरू 31वटा मुद्दाहरू हामीले निर्णय गऱ्यौँ। निर्णय गरेर सभामा पेश गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। ती कुराहरू अहिले हामी कार्यान्वयन गर्ने चरणमा छौँ। पहिलो चरणमा लम्कीचुवा नगरपालिका, तपाईँले अघि पनि भन्नुभयो, यो जग्गा वादीहरू आएर बस्नुभयो होइन, त्यहाँ अहिले अवस्था कस्तो छ भन्दा एउटा सलाईको काठी कोर्ने हो भने जल्ने अवस्थामा पुरै छन्। 62 सालदेखि उहाँहरू बस्नुभयो। तत्कालीन विभिन्न सरकारहरू बने, कसैले भाषण चाहिँ गरे, रोडमा कराए होलान्, कोही मन्त्रालयमा गएर कराए होलान्, कार्यान्वयन गर्ने निकायमा मान्छेहरू पुगेनन्। हामीले पोहोर साल आफ्नो नगरपालिकाको तर्फबाट बजेट विनियोजन गऱ्यौँ 20 लाख रुपियाँ। यहाँकै दाजुभाइहरूले 4वटा घर निर्माण गर्नुभयो, 4 कि 5वटा। अहिले तराई मधेस समृद्धि कार्यक्रमबाट 80 लाख, 10 लाख रुपियाँ हामीले त्यसलाई म्याचिङ गऱ्यौँ। 90 लाखको चाहिँ उपभोक्ता समिति गठन भइसकेको छ र यहाँकै दाजुभाइहरूले काम गर्दै हुनुहुन्छ। अब काम सुरु हुन्छ। अहिले 14वटा घरहरू अहिले बन्छन्। त्यसपछि सङ्घीय सांसदजीको झपटरावको कुरा पनि तपाईँले गर्नुभयो। उहाँले संसदमा बोलिसकेपछि 10 करोड बराबरको बजेट विनियोजन भएको छ। त्यो 3 वर्षभित्र पैसा आउँछ। अहिले यस वर्षमा त्यो आधा पैसा लम्कीचुवा नगरपालिकाले 5 करोड नगरपालिकाले हो, 5 करोड रुपियाँ सङ्घीय सरकारले हो। यहाँहरू दाजुभाइहरूलाई पनि यो एउटा तपाईँलाई खुसीको खबर मैले यो कार्यक्रम मार्फत प्रस्तुत गर्न चाहन्छु। अहिले पहिलो वर्ष सङ्घीय सरकारले 1 करोड 33 लाख रुपियाँ बजेट विनियोजन गरिसकेको छ। हाम्रो खातामा पैसा आउँदैछ। 1 करोड 33 लाख रुपियाँ हामीले हाल्नुपर्छ अथवा नगरपालिकाले हाल्नुपर्छ म्याचिङमा, र त्यो हामी टेन्डर गर्छौँ। किनभने 1 करोडभन्दा माथिका योजनाहरू उपभोक्ता समितिबाट हुँदैन। त्यो एउटा खरिद ऐनको कारणले उपभोक्ता समितिले होइन कि ठेकदारले बनाउनुपर्छ। त्यो तपाईँहरू सबैले बुझिराख्ने कुरा छ। र हामी यो बस्तीप्रति मैले के बुझेको भन्दा सर्वप्रथम पहिलो कुरा त हामी सर्वहारा श्रमजीवी निमुखा दाजुभाइहरूका जनप्रतिनिधि हौँ। हामीले हुने खाने सम्पन्न भएका मान्छेहरू सम्पन्न हुनुहुन्छ। राज्य समाजवादी राज्य भनेको नै गरिब निमुखा र हेपिएका जातिहरूको अथवा व्यक्तिहरूको पक्षमा उभिनुपर्छ। त्यस अन्तर्गत हामीले अहिले के गर्यौँ भन्नुहुन्छ भने समाजवादी अर्थतन्त्र लागू गर्ने सिलसिलामा आधारभूत तहका आवश्यकताहरू हामी पूर्ति गर्ने सिलसिलामा छौँ। त्यसभित्र दलित दाजुभाइहरूको हित गर्ने सन्दर्भमा विभिन्न योजनाहरू लागू भएका छन्। त्यसभित्रमा पनि सबैभन्दा हेपिएको दलितभित्र पनि हेपिएको तपाईँले अघि नै भन्नुभयो ती कुराहरू छन्। यौन शोषणमा रूपमा राखिएको यी समाजले र उहाँहरूको उत्थान गर्नको लागि अन्य धेरै विकल्पहरू हुँदाहुँदै पहिलो कुरा आवास हो भनेर आवास बनाउने हामी सुरुवात गरेका छौँ। कानुनी झन्झटहरू र फेरि स्थानीय सरकारलाई अहिले पनि चाहिँ जमिनको अधिकार छैन, त्यो सङ्घीय सरकारलाई नै छ, केही अधिकारहरू प्रदेश सरकारलाई छ, तर पनि जनताको मुद्दा हो। हामी जनप्रतिनिधि हौँ। जुन सरकारले हामीले अप्ठ्यारो पार्छ, जहाँ अप्ठ्यारो पार्छ जनताको साथ लगेर ती अप्ठ्याराहरू हामी खोल्न सक्छौँ भनेर हामी यो अगाडि बढेका छौँ। र नागरिकहरूको उहाँहरूको अन्य समस्याहरू पनि छन्, त्यो अन्य समस्याहरूकोमा पनि हाम्रो ध्यान आकर्षित भएको छ। हामी स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष, नगर प्रमुख लगायत अन्य मान्छेहरू हामी छलफलमा छौँ र उहाँहरूको पनि साथ छ, समर्थन छ। उहाँहरू पनि एक आपसमा मिलेर आफ्नो समस्याहरू राख्नुहोस् भनेका छौँ र यसरी चाहिँ हामी अगाडि बढेको कुरा जानकारी गराउँछौँ।
वडा अध्यक्षज्यूलाई छ। वडा अध्यक्षज्यू, जस्तो तपाईँ विजयी भएर आइसकेपछि बस्तीमा के के काम गर्नुभयो?
हामी निर्वाचित भएर आइसकेपछि मैले 3 नम्बरको कुरा गर्दै गर्दा 3 नम्बरको भूगोलका हिसाबले हेर्दाखेरि अलिक फरक खाले भूगोल चाहिँ छ। हामी बजेटका हिसाबले जस्तो चिसापानीदेखि लिएर चिसापानी एउटा अलग्गै बस्ती, त्यसपछि बिचमा बलचौर अलग्गै बस्ती, त्यो बलचौरमा पनि चौधरी समुदाय अलग एक भाग र अनि वादी समुदाय एउटा अलग भाग, त्यसपछि केही किलोमिटर तल यो व्यवस्थित नगर भन्ने एउटा बस्ती अलग्गै, 3वटा अलग अलग टुक्रामा बाँधिएका कारणले गर्दा यहाँ चाहिँ हामी यो वडा समितिबाट बजेट विनियोजन गर्दै गर्दा अलिकति हामीलाई जटिलता पनि पर्छ। र समग्र वादी समुदायका लागि कुरा गर्दै गर्दा हिजो तपाईँले अब यो वादी का हक अधिकारका लागि आन्दोलनदेखि सुरुवात गर्नुभयो। हिजोको आन्दोलनदेखि लिएर यहाँ हामी निर्वाचित भएर बस्दै गर्दा उहाँहरूको जुन अवस्था थियो र यो जस्तो त्योमा दोस्रो वर्षमा हामीले जो सुरुवात गऱ्यौँ त्यहाँका चुनौतीहरूका बारेमा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यो अहिले पनि नेपाल सरकारले वन भन्छ त्यसलाई, होइन, वनमा अवस्थित छ र वनमा यो स्थानीय सरकारका धेरै योजनाहरू लागू गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा नै हाम्रो पहिलो वर्ष बित्यो। तथापि हामीले त्यहाँका जस्तो खानेपानीका समस्याहरू, अब उहाँहरूलाई चाहिँ यो व्यावसायिकतातिर या उहाँहरूको रोजगार सिर्जना हुने खाले कार्यक्रमतिर ल्याउन सकिन्छ कि भनेर त्यस्ता खाले कार्यक्रम पनि गऱ्यौँ। शिक्षाको सवालमा पनि शिक्षा त्यहाँबाट विद्यालय छ, त्यसलाई चाहिँ केही सपोर्ट गऱ्यौँ। र त्यहाँभन्दा पनि मैले त्यहाँ बस्तीमा त्यहाँको जटिलता मैले के देखेँ भने म निर्वाचित भएर आइसकेपछि त्यस्तो पनि अवस्था हुँदो रहेछ भन्ने कुरा। त्यहाँका आम जो दाजुभाइहरू हुनुहुन्छ, पहिलो कुरा त यो प्राकृतिक स्रोतमाथि उहाँहरूको चाहिँ कुनै पहुँच थिएन। त्यसपछि नजिकैको सामुदायिक वन को पर्छ भन्दै गर्दा हामीले यो मुक्तकामा दुईको सामुदायिक वनसँग त्यहाँका केही अगुवा दाजुभाइहरू हामीहरू पटक पटक बसेर कमसेकम र त्यसका लागि म हाम्रो यो यस नेपालका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा त्यो कुराहरू गरियो। त्यसपछि उहाँहरूले डाटा निकालिसकेपछि हामी पटक पटक बसेर र वनको सदस्यता किन लिन वञ्चित हुनुभएको रहेछ भने वनको सदस्य बन्नका लागि त्यहाँ 9,000 10,000 जति सुरुवातमा रकम तिर्नु पर्दो रहेछ, त्यत्रो लगानी भइसक्यो, त्यसले गर्दा उहाँहरू सक्नु भएन। त्यसपछि त्यो ठुलो रकम उहाँहरूले तिर्न नसक्ने अवस्था आइसकेपछि हामीले वनका साथीहरूसँग सबैसँग पटक पटक बसेर एउटा मिनिमम मलाई लाग्छ 1200 कि 1500 त्यति निर्णय गरेका थियौँ हामीले, त्यस्तै होला जस्तो लाग्छ मलाई। त्यो न्यूनतम रकम दिएर उहाँहरूलाई चाहिँ दिनुपर्छ भनेर अहिले अधिकतम धेरै त्यहाँका उनीहरू थोरै भए पनि एउटा यो प्राकृतिक स्रोतमाथिको पहुँच भएको छ। र त्यसका साथसाथै अर्को महत्त्वपूर्ण कुरा के छ भने सायद दिदीले पनि आन्दोलनताका त्यो कुरा धेरै उठाउनु भएको कुराहरू, यो आमाको नागरिकताबाट नागरिकता दिनुपर्ने अवस्था र अहिले पनि उहाँहरू हिजोको समयमा घुमन्ते जीवन बिताएका कारणले गर्दा यति जटिलता छ त्यहाँ, उहाँ जन्म प्रमाणित छैन, नागरिकताहरू छैन, बुवा आमाहरू बिना नागरिकता बनाएर बितेको अवस्था छ। अनि ती धेरै समस्याहरू, कतिपयका बुवा आमाहरू नै हुनुहुन्न होइन, त्यो यति धेरै कागजी प्रक्रिया मिलाउनका लागि यति धेरै जटिलता छ। ती जटिलताका लागि मैले उहाँहरूलाई एकदमै सहज वातावरणमा तपाईँहरूको जन्म कहाँ भएको, पूर्व जब तपाईँको बुवा आमाको या कसैको नातदारको नागरिकता जुन जिल्लाबाट भएको छ तपाईँहरू त्यहाँबाट बसाइसरा ल्याएर आउनुहोस्। बसाइसरा ल्याएर आउँदै गर्दा अन्दाजी नागरिकताका आधारमा तपाईँले चाहिँ जन्म सबै परिवारका नाम सामेल गर्नुहोस्, त्यहाँभन्दा पछाडिको बाँकी काम केही समस्या पर्छ भने मैले यहाँबाट गर्छु भन्ने हिसाबले। र यो हाम्रो जन्म प्रमाणित नभएका कारणले गर्दा इलाका प्रशासनबाट धेरैका नागरिकता फर्किए, फिर्ता भए। र अहिलेको कानुनले के भन्छ भने फेरि बसाइसरा ल्याउनु पूर्व भएका घटनाहरू, चाहे विवाह दर्ताका हुन् चाहे जन्म दर्ता होस्, ती सबै त्यहीँबाट गर्नु भन्ने। र त्यो कारणले गर्दा हाम्रा पञ्जिका अधिकारीहरूले, सचिवज्यूहरूले चाहिँ त्यो काम गर्न अप्ठ्यारो मानेका कारण र धेरैको रोकिया थियो। पछि मैले भने त्यो यदि समस्या पर्छ भने नेपाली नागरिक हुन् उनीहरू होइन, उनीहरूको चाहिँ समस्याहरू ती छन्। अब डकुमेन्ट बुवा आमाको कसैको नागरिकता छैन, कसैका एउटा छैन, अब हिजोको अवस्थामा कहाँ थिए, घुमन्ते भएका कारणले गर्दा कतिपयले नागरिकता नै बनाएन, त्यो अवस्थामा उहाँहरूलाई नागरिकता दिनुपर्छ, नेपाली नागरिक हो। र त्यसका लागि मैले त्यो जुन अवस्था आउँछ त्यसका लागि म भोग्न तयार छु भनेर उहाँहरूका जन्म प्रमाणित गर्दै अन्य कागजातहरू जुटाउँदै र ती कागजातहरू मलाई लाग्छ अहिले धेरै त्यहाँका साथीहरूका त्यो समस्याहरू, हिजोको जुन समस्या कागजातका समस्याहरू केही नभएको समस्याहरू थियो त्यो अहिले छैन होला जस्तो मलाई लाग्छ। र त्यसका साथसाथै अब ठुलो हामी वडाबाट विनियोजन गर्ने भने कस्तो बजेट हो भने 30-32 लाख रुपियाँ वार्षिक वडामा आउँछ र त्यो भूगोलको रूपमा यसो बाँड्दै गर्दा सामान्य जुन सानतिना समस्याहरू हुन्छन् ती समस्या ती योजनाहरूमा विनियोजन गर्छौँ। र त्यसपछिका नगर स्तरीय समस्या योजनाहरू, त्यसपछि प्रदेश स्तरीय योजनाहरू, सङ्घीय स्तरीय योजनाहरू हामीले नगरपालिका मार्फत नै विनियोजन गराउने गरेका छौँ। र त्यसमा यो वर्ष सङ्घीय सरकारबाट 80 लाख रुपियाँ आवासका लागि आएको थियो र त्यसमा 10 लाख रुपियाँ नगरपालिकाबाट गरेर अहिले केही दिनमा नै हाम्रो सम्झौता भइसकेको छ। यो इस्टिमेट हुन बाँकी छ, उपभोक्ता समिति गठन भइसक्यो र केही दिनमा 14वटा घर थप निर्माण हुँदैछन्।
को राख्नुहुन्छ प्रश्न? पहिलो प्रश्न हात उठाइदिनु होला है, प्रश्न राख्न चाहनेहरूले।
धन्यवाद। मेरो नाम रुद्रवादी, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 बलचौर। मेरो प्रश्न प्रदेश सांसद उमा दिदीलाई हो। हाम्रो 76-77 को बजेट 1 करोड बजेट छुट्याएको थियो। त्यो बजेट त्यो कहाँ कहाँ कता कता लाग्यो अब त्यो हामीले खासै थाहा पाएनौँ। अब थाहा नपाउँदाखेरि हामीले सोध्नै पर्ने भएको छ। त्यो 1 करोड रुपियाँ आयो भन्दा सुन्यौँ, तर त्यो कता गयो कता गयो त्यसको बारेमा पनि हामीले केही थाहा पाएनौँ। र अर्को कुरा अब त्यो नभइकन बितेका कुराहरूलाई अब नउल्झाइकन अब आउँदो 76 77 77 78 76 77 को बजेटलाई केन्द्रको बजेट र प्रदेशको बजेट र वादी समुदायलाई जस्तै नगरपालिकाले अहिले जत्रो विश्वास नगरपालिकाले वादी समुदायलाई दिएको छ भनेपछि त्योभन्दा बढी विश्वास प्रदेश सांसद उमा दिदीले पनि आफ्नो सभामा बोलेर र यो वादी बस्तीका लागि केही अप्ठ्यारा एकदम भनौँ न नाजुक स्थितिमा बसेका हुनेलाई अलि माथि उठाउनको लागि भने उहाँ हाम्रो नगर प्रमुखले भन्नुभयो, उहाँले अहिले यो 10 करोड रुपियाँ छुट्याएको छ भनेपछि त्यही 10 करोड नभए 5 करोड रुपियाँ प्रदेश सभाले पनि छुट्याएर त्यसैमा 14 घर नगरपालिका लगाएर 14 घर 1 करोडै 5 करोडै रुपियाँ छुट्याएर पनि यो वादी बस्तीको लागि घर आवास कार्यक्रममा लगाइदिएको भएदेखि राम्रो हुन्थ्यो कि भन्ने एउटा प्रश्न मैले प्रदेश सांसदलाई गरेको छु।
अब यो प्रदेश सरकारले 1 करोड छुट्याएको थियो, पहिला म त 1 करोडमै जान्छु। 1 करोड छुट्याएको थियो भन्न मैले पनि सुने, मैले पनि पहल गरेकै हुँ। तर कता कता के के तालमेल मिलेन भनेर प्रदेश सरकारले 50 लाख चाहिँ फ्रिज भयो भनेर भन्यो। 50 लाख चाहिँ सामुदायिक सहयोग समिति जो वादी समुदायको घर हो त्यो घरका लागि योजना दियो। त्यो 50 लाखको बारेमा धेरै पटक म पनि गएँ, त्यहाँ भने अब के के सिलाइ बुनाइ के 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 गरेर त्यो कुरा चाहिँ टालटुलै गर्यो त्यो 1 करोडको कुरा। अब आयो म सब अब भन्नै पर्छ, चुहा नगरपालिकाले जुन आज वडा अध्यक्षज्यूले नगर प्रमुखज्यूले जुन गर्नुभयो त्यो साँच्चीकै गरेर एकदमै राम्रो, असाध्यै राम्रो काम गर्नुभयो। खुकुरीको चोट असरालाई हुन्छ भने पीडा उहाँले बुझिदिनु भएको छ। र यही नगरपालिकाभित्र 100 भन्दा बढी घरधुरी बलचौरामा बसेका छन्। योभन्दा अगाडि त अब के कस्तो भयो मलाई थाहा छैन, तर जुन अहिले सुरुवात गर्नुभयो त्यो मानेमा उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र प्रदेश सरकार, म भन्दैछु, प्रदेश सरकारले बजेट नछुट्याएको त होइन, तर छुट्यायो भनेर मलाई पनि भन्यो होइन, तर लास्टमा मछ मछ बेगुतो गरायो।
तर त्यत्रो आन्दोलन गर्नुभयो, प्रदेश सरकारले बजेट नै छुट्याएन, घर त बनाइदिने कुराहरू छ नि।
किनभने वादी समुदायका लागि मैले नेपाल सरकारलाई बुझाएको प्रतिवेदन अनि अर्को कुरा 2065 साल पौष 23 गते मन्त्री परिषदले गरेको निर्णय सदनमा बोल्दाखेरि त्यो दुइटै कुरा मैले सभामुखज्यूलाई देखाएर त्यो कुरा बोलेकी थिएँ। 2065 साल पौष 23 गते मन्त्री परिषदले बोलेको छ, सम्बोधन गरेको छ, यो कुरा कार्यान्वयन हुनुपर्छ भनेर 55 जना मान्यज्यू हुनुहुन्थ्यो, मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सभामुखज्यू हुनुहुन्थ्यो। त्यतिखेर मैले बोलेर त्यो मन्त्री परिषदको निर्णय पनि देखाएँ। त्यसपछि 2065 साल पौष 11 गते बुझाएको प्रतिवेदन पनि देखाएँ। त्यसपछि हामी गर्छौँ भनेर मुख्यमन्त्रीज्यूले, प्रदेश सभाका सबै मन्त्रीज्यूहरूले त्यो कुरा भन्नुभयो। तर साँच्चीकै गरेर 1 करोड बाहेक दिँदाखेरि 50,000, 50 लाख, त्योभन्दा बढी कतै केही दिनुभएको छैन। र छुट्याउनका लागि मैले यति कोसिस गरेँ, मसँग धेरैजना यही बलचौरका दिदीबहिनीहरू मसँगै छन्, डेलिगेसनमा म गएको छु, अर्थमन्त्रीज्यू कहाँ पुगेको छु, मुख्यमन्त्रीज्यू कहाँ पुगेको छु, त्यसपछि गएर सभामुख कहाँ पुगेको छु।
सरकारले धोका दियो त्यसो भए हजुरलाई।
धेरैजना यही टोलका वादी समुदायसँग छन्, म गएकै छु, तर किन छुट्याएन, त्यो साह्रै अप्ठ्यारो स्थिति चाहिँ छ।
साना किसान सहकारीकी प्रबन्धक माया शाहज्यू, ब्याङ्क वित्तीय संस्थामा वादी समुदायको पहुँच भएन, कसरी तपाईँहरूले भूमिका खेलिराख्नु भएको छ पहुँच पुर्याउन?
अरू बैङ्क वित्तीय संस्थाको हामी जिम्मा लिँदैनौँ। हामी साना किसान कृषि सहकारी संस्था गठन भएको 8 वर्षमा 9औँ साधारण सभा हामीले सम्पन्न गरेका छौँ। त्यस अन्तर्गत हामीले कृषि सहकारी गठन गरिसकेपछि हामीले सहर बजारभन्दा धनाढ्यभन्दा हामीले विपन्न र अति विपन्न महिलाहरू कहाँ हामीले समूह विस्तार गर्दै अहिले हामी वादी समुदायमा पनि 3 वर्ष भयो 50 घरधुरी हामीसँग आबद्ध हुनुहुन्छ भने 10वटा समूह छ उहाँहरूसँग। त्यसर्थ 163 घरधुरीमध्ये 50 घरधुरी हामीसँग आबद्ध हुनुहुन्छ। एक व्यक्ति एक घर सदस्य भनेर हामीले नारा अनुसार अझ बाँकी 113वटा घरधुरी हामीसँग आबद्ध हुनुहुन्न, छुट्नु भएको छ। उहाँहरूलाई वित्तीय पहुँचका लागि हामीले पहल गरिरहेका छौँ। वित्तीय साक्षरतादेखि लिएर कार्यक्रमहरूमा हामीले समावेश गरिरहेका छौँ। 50जना आबद्धमध्ये 22-21जनाले हामीसँग कर्जा कारोबार व्यवसायका लागि लिनुभएको छ, एकजनाले व्यापारका लागि लिनुभएको छ, एकजनाले रमा दिदीले घर निर्माणका लागि लिनुभएको छ भने अन्य बाँकी 18जनाले बाख्रा पालनको लागि व्यवसायको लागि उहाँले बिना धितो हामीले कर्जा प्रवाह गरिरहेका छौँ। उहाँहरू नै उत्सुक हुनुहुन्छ। हामीले भन्यौँ उहाँहरू तपाईँहरूले अरूको भर नपर्नुहोस्, आफू स्वतन्त्र हुनुहोस् र वित्तीय रूपले हामी सशक्तिकरण रूपमा आर्थिक रूपले सशक्तिकरण भयो भने हाम्रो जीवन परिवर्तन हुनसक्छ, हामीले केही गर्नुपर्छ, अब गरौँ भनिसकेपछि रमा दिदी हामीसँग आबद्ध हुनुभयो। यस्तै गणेश दाई र नन्दराम दाईसँग सधैँ भेट हुन्थ्यो। त्यो बस्तीमा हामी जान चाहन्छौँ, तपाईँ घुमन्ते फिरन्ते मात्रै कति एनजिओ आइएनजिओले दिएको मात्रै परनिर्भर बन्नुहुन्छ, आत्मनिर्भर बन्नुहोस्, हामी लगानी लाउन तयार छौँ, तपाईँसँग पूर्जा छैन, स्थानीय बसोबास छैन। उहाँहरू स्वतः स्फूर्त रूपले 10वटा समूह आउनुभएको छ, आउने क्रम जारी छ।
उहाँलाई पहिला घुमन्ते फिरन्ते जीवन बिताइरहेका दिदीबहिनीहरूलाई, रोडको किनारमा बसेका दिदीबहिनीहरूलाई पहिला सर्वप्रथम साना किसानले साना किसानको सेयर मालिक बनाइदिएको छ। अन्य उहाँहरू आफै स्वस्फूर्त रूपले अब व्यवसाय गर्न चाहनुहुन्छ भने हामी थप चरित्र धितो निर्माण गरेर उहाँको व्यवसाय हेरेर हामी लगानी लाउन सक्नेछौँ। हामीले बोको बिहारका लागि पनि सरिता बादी यहीँ हुनुहुन्छ, उहाँलाई हामीले 20 भन्दा माथि नगरपालिकाको वार्ड नम्बर 3 को अध्यक्षको रोहबरमा हामीले हस्तान्तरण गरेका थियौँ। सम्पूर्ण यो बादी बस्तीका व्यवसाय गर्ने समुदायका दिदीबहिनीहरूलाई, सेयर सदस्यका दिदीबहिनीहरूलाई बोको बिहारका लागि बाहिर जानु पर्दैन, 200-300 रुपियाँ तिर्नु पर्दैन। अहिले यही बादी बस्तीमै उन्नत जातको बोकाले उहाँहरूको समस्त यो बाख्रा पालनमा हेर्नुहुन्छ। तपाईँ बस्तीमा गयो भने कम्तीमा एक बाख्रा पाल्ने दिदीबहिनीहरूले हामीबाट कर्जा लिएर 20वटा बाख्रा बनाउनु भएको छ, 15वटा बाख्रा छन्, 28वटा बाख्रासम्म उहाँहरूले पाल्नु भएको छ। अझै पनि थप हामी व्यवसाय गर्ने दिदीबहिनीहरूलाई आउनुभयो भने समूहगत रूपले हामीले कर्जा प्रवाह गरेर व्यावसायिक बनाउने हाम्रो लक्ष्य रहेको छ।
सरहरूलाई सबैलाई नमस्कार छ। मेरो नाउँ लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा बस्ने दिगाबादी मेरो नाम। अरू त सबै नै हामीलाई ठिक छ। नगरपालिका अहिले नयाँ सरकार बनिसकेको त हामीलाई एकदम राम्रो छ। खानापिना अब यताउता घर बार द्वारहरू उहाँले अहिले भनिसक्नु भयो, त्यो ठिक छ। यो नयाँ यो उहाँको तर्फबाट म भन्दैछु, उहाँको तर्फबाट हामी न जन्माउनु भयो उहाँले क्या अघि कुरा निकाल्नु भयो, हामीलाई जन्माउनु भयो, जन्माउनु भयो। कति 64 आन्दोलन हो है, 64को आन्दोलनमा काठमाडौँ गयौँ, हामी बस्यौँ। उहाँले नाङ्गो छाती धोको पेट गरेर हामीलाई उकाल्नु भयो, हामी राम्रो गरेर हामीलाई त्यो काठमाडौँ हेऱ्यौँ, बस्यौँ। उहाँलाई जन्माउनु भयो, जन्माइसकेदेखि अहिले हामीलाई त जन्माइकन के गर्ने, दुध खुवाउनु त भुलिजानु भयो उहाँले, दुध राम्ररी खुवाउनु सक्नु भएन। हामी अहिले बाल्यमा बसिया भ्यागुताएर छपक्क बसालिदिनु भयो। कहिले संसद भएर अहिले 3 वर्ष 2 वर्ष 3 वर्ष हुन लाग्यो संसद भएर अहिलेसम्म हामीले कार्यान्वयन केही गर्नुभएको छैन क्या उहाँले। बादीकी छोरी हुनुहुन्छ, बादीको तर्फबाट बोल्नै सक्नुहुन्न। उहाँ आफ्नै न ठकुरी बामन छेर्चीतिर बोल्नुहुन्छ, बादीको तर्फबाट बोल्नुहुन्न। बादीको तर्फबाट पटक्क बोल्नुहुन्न। बादीलाई केही नदिएर उहाँले केही नदिन सक्नु, बजेट नआउला गरेर नदिन सक्नु होला गरेर घरमा यहाँ बल्चर आएर बल्चर बस्न त उहाँको दायित्व उहाँले बाँच्नु भयो हामीलाई। हाम्रो क्षमता थिएन, हेर्नुहोस्, हाम्रो क्षमता थिएन। हामी त त्यस्तै न यहाँ कहिले कोही कटसिया बस्यौँ, कोही तल ज्योतिनगर नगर थियौँ। हामी 14 अञ्चल 75 जिल्लाका बादी हामीलाई जुटाएर ल्याउनु भयो, यहाँ रोडका किनारमा छोडिदिनु भयो। बसाल्नु भयो, बसाले के गर्ने? कहिले आएर बादी छोराछोरी कहाँ छौ, के छौ, नागा छौ कि भोगा छौ कि केही छ कि के खान्छौ कसो गर्छौ भनेर सोध्ने भन्ने होइन। आफ्नै कुर्ची ब्याङ्कका बारिस गर्ने, आफ्नै पाकेट भर्ने, आफ्नो पाकेट भर्ने, मजाले ब्याङ्कका बारिस गर्ने, आफू खाने, ठकुरी बामन हेर्ने, हामीलाई हेर्नु सक्नु भएको छैन। अहिलेसम्म संसद भएर हाम्रो लागि त केही काम छैन। हेर्नुहोस्, पहिला काम थियो, पहिला काम गराउनु भयो, अहिले काम केही गराउनु भएन उहाँले।
मलाई त भन्ने अधिकार छ, मलाई नभने उहाँले कसलाई भन्नुहुन्छ होइन? धेरै धेरै धन्यवाद हो। साँच्चीकै मैले यो हामीले यो बस्ती राखेका हो र यो समुदायकै छोरी हुँ म। तपाईँहरूसँग जति पनि अहिले जे जति आएको छ त्यो आन्दोलनकै स्वरूप हो। त्यो बादी समुदाय कहाँ छन् कता छन् भनेर आजसम्म कसैले खोजेको थिएन। जब त्यो आन्दोलनमा तपाईँ हामी सबैजना होम्यौँ, त्यो आन्दोलन भयो मेरो नेतृत्वमा, त्यसपछि वादी समुदायका लागि कसैले जग्गा दियो होला, कसैले कार्यक्रम दियो होला, कसैले पैसा दियो होला, कसैले रोजगार दिएको होला, सबै कुरा व्यवस्था चाहिँ त्यो आन्दोलनकै स्वरूप हो। अर्को कुरा, म घरिघरि तपाईँहरूका आइरहने मन त मेरो छ, नहुने कुरै छैन। सायद मलाई लाग्छ अहिले यो 2-3 महिना 4 महिना जति भयो तपाईँहरूका म नआएको। नआउने कारण पनि एउटा दुईवटा कारण छ, त्यस कारण म नआएको हुँ। तपाईँहरूलाई दारू पनि मेरै हातमा राख्यो भने भोलि तपाईँहरू आफ्नो खुट्टामा उभिन सक्नुहुन्न। कहिलेकाहीँ यस्तो हुन्छ, छोरा दुईवटा छन्, दुईवटा छोरालाई त घरको जिम्मेवारी बाँडफाँड गर्ने हो भने ऊ आफ्नो खुट्टामा उभिन सिक्छ र सम्हाल्छ पनि। त्यस कारण म आइराखेर त हाम्रो छँदैछ भनेर तपाईँहरूले कतै खुट्टा डगमगाउनुहुन्छ कि भन्ने डरले मैले अलि आउन कम गरे हुँ। जसको टाउकोमा पानी पर्छ त्यो मान्छे उठेर बस्नुपर्छ हो। अघि भर्खरै मैले धेरैजना साथीहरूबाट त्यो कुरा सुने।
घुमन्ते मागन्ते जीवनको पीडा मलाई पनि थाहा छ। 50 लाख त्यहाँ विनियोजन गरे हो। त्यसपछि आएर म घरिघरि तपाईँहरूका आउने मन हुँदा पनि मैले अघि नै भनिसकेँ, कहिलेकाहीँ तपाईँहरूलाई आफ्नो खुट्टामा उभिनका लागि म पछाडि पनि हट्नुपर्छ। नुनदेखि सुनसम्मको व्यवस्था मैले गरेँ भने त्यो छोरो त अपाङ्गै हुन्छ नि। साथीहरूले हेर्नुभयो, त्यसकारण वादी बस्ती अब कहाँ पुग्यो? मेरो आन्दोलन त सडकबाट सदनमा पुगेको छ, नपुगेको चाहिँ होइन। त्यही आन्दोलनमै हो टेकेर नगरपालिकाले तपाईँहरूलाई, वडा अध्यक्षज्यूले तपाईँहरूका लागि, त्यसपछि राष्ट्र सरकारले, सङ्घीय सरकारले तपाईँहरूको लागि त्यो गर्नु नै मेरो लागि ठुलो कुरा। मै आइरहनु पर्छ भन्दैन। म तपाईँको घर आँगनमा सरकार त आइपुगेको छ नि। 11 करोड तपाईँको घरमा ल्याएर दियो, 10 करोड तपाईँको घरमा ल्याएर दियो, होइन? त्यो भएको हुनाले म आउनु पनि जरुरी छ। तपाईँले त्यो इच्छा राख्नुभयो मेरो लागि धेरै ठुलो खुसी र त्यो मेरो पावर पनि हो। हाम्रो मान्छे हाम्रो घर दैलोमा आओस् भन्ने तपाईँको त्यो इच्छा एकदमै ठुलो इच्छा हो, त्यो एकदमै खुसी लाग्यो मलाई।
यो त गुण नै होइन नेताहरूको बिर्सिहाल्ने जनतालाई।
मैले त बिर्सेकै छैन। बिर्स्या भए तपाईँले सदनमा मैले बोलेको कुरा त्यहाँ रेकर्ड छ, तपाईँले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। म जब सदनमा बोल्नुभन्दा अगाडि 2 सेकेन्ड अगाडि म वादीको छोरी हुँ, म महिला हुँ, अनि मात्रै त्यो सिँढी उक्लेर म माथि जान्छु। त्यसपछि म महिलाको पहिला हकमा बोल्छु, वादी समुदायको बारेमा बोल्छु, अनि अरूका बारेमा पनि म बोल्छु। र मेरो धर्म पनि हो। र वादी समुदायलाई मैले बिर्सिनु भने त मैले आफूलाई बिर्सिनु। आउँदा आउँदा अघि हाम्रो सरसँग, त्यसपछि अर्को एकजना सर हुनुहुन्थ्यो, दुईजनासँगै त हाम्रै बारेमा कुरा गर्दै गर्दै हामी आयौँ। वादी समुदायका बच्चाहरू बलचौराका अल्पत्रै छन्, तिनका लागि के गर्नुपर्छ, वादी समुदायका महिलाका लागि के गर्नुपर्छ, वादी समुदायका दाजुभाइ बेरोजगार छन् उनका लागि पनि हामीले के गर्नुपर्छ। मैले भुल्ने कुरा आउँदै आउँदैन, किनभने म त यही समुदायको छोरी हुँ र तपाईँहरूले सडकबाट सदनमा पुर्याउनु भएको, मैले बिर्सिने कुरै छैन। किनभने बलचौरा जति मेरो नजदिक छ त्यति साथ अरू समुदायका मानिसहरू पनि होलान्, तर अलिक कम बढी नै छन्। किनभने म महेन्द्रनगर पनि जानु पर्यो, डोटीमा पनि वादी छन्, अछाममा पनि वादी छन्, 9 जिल्लामै वादी छन्। त्यसकारण म यहाँ आउँदा आउँदै 2-4 महिना ढिलो चाँडो भएको होला। हाम्रो उहाँले भनेको कुरामा एकदमै मेरो प्रतिबद्धता रह्यो। अब महिनाको 2 पटक म तपाईँहरूको आउँछु, तर कहिलेकाहीँ ढिलो भयो भने तपाईँहरूले पनि एउटा अभिभावक सम्झेर माफ पनि गर्नुपर्छ, होइन? हामी मात्रै छैनौँ, बलचौरा मात्रै वादी छन्, अन्त पनि वादी छन् नि, अन्त पनि जानुपर्ने त मेरो धर्म हो नि। अछामका वादीलाई मैले बिर्सिनु भएन, डोटीका वादीलाई बिर्सिनु भयो, बझाङका वादीलाई, दार्चुलामा पनि वादीहरू छन्। त्यसकारण म सबै ठाउँ जानुपर्छ र म साझा मानिस पनि हो। वादीकै छोरी हुँ भने मैले छेत्री बाहुनलाई बिर्सिनु पनि भएन, उनका लागि पनि मैले बोल्नुपर्छ। त्यो भएको हुनाले ढिलो चारी भयो, त्यसका लागि तपाईँहरूले चाहिँ बिर्सेको हो भनेर नभन्नुहोस्, म सम्झेकै छु। मैले नसम्झ्या भएपछि तपाईँको बलचौरामा बस्ने जति पनि मेरा दाजुभाइहरूका लागि घर बनेका छन्, 50 करोडको किन नबनोस्, तपाईँहरूको हातमा लाल पूर्जा छैन भने 50 करोडको घर पनि तोडिन्छ, 50 करोडका घर तोडिन्छन्। अर्को कुरा म सँगसँगै अघि भर्खर हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भने साँच्चीकै घुमन्ते मागन्ते जीवन निर्वाह गरिरहेको वादी समुदायलाई यो बलचौराको बस्ती पनि आन्दोलनकै स्वरूप हो भन्छु मैले। हामीलाई त्यहाँ थाहै बसोबास गराउनुभन्दा अगाडि लाल पूर्जा पहिला हातमा दिनुहोस्, 50 रुपियाँमा पनि हामी पातका टपरी बिनेर घर बनाउन सक्छौँ। तर लाल पूर्जा छैन भने मैले अघि नै भनिसकेँ त्यो काम लाग्दैन। पहिला सुरुमा त वनसँग लाल पूर्जाको पहल गर्नु पर्यो। स्थानीय सरकार उहाँहरू एकदमै कटिबद्ध भएर लाग्नु भएको छ। आत्मादेखि नै वादी समुदायको थाहै बसोबास होस्, ताकि भोलि हामी पनि मोदी जस्तै फर्कौँ। हाम्रो छिमेकी मुलुकका मोदी छ नि, त्यस्तै हामी पनि फर्कौँ भनेर इच्छा सबैमा हुनु त्यो स्वाभाविक पनि हो। तर पहिला लाल पूर्जा हातमा हुनुपर्छ। मैले कता कता सुने यही वडामा वडा कार्यालय बन्दाखेरि के के घर रोकिएको छ भन्न मैले अब त्यो कन्फ्युज पनि भएको होला। मैले यदि त्यो रोकिएको छ भनेपछि वादीका घर पनि रोकिन सक्छन्। लाल पूर्जाको व्यवस्था ठुलो कुरा होइन।
नगर प्रमुखज्यूले वडा अध्यक्षज्यूले पाउनुभयो भने जसरी नागरिकता दिनको लागि उहाँले सहजै रूपले दिन सुरुवात गर्नुभएको छ, दिनु पनि भएको छ। तपाईँहरूको धेरै भाग्यमानी हो भन्छु मैले। तपाईँहरूको जति त अरू ठाउँका अरू अरू बाध्यहरू पाएका छैनन्। दाङका बाध्यहरूको पुस्तौँ बितिसक्यो, आज पनि त्यो ठाउँबाट उठाउँ कि भोलि उठाउँ भनेको छ। तपाईँहरूलाई कतिको याद छ, घोराई बजारमा वादी समुदायको घर थियो, महल ठोकेर बसेका थिए उनले आफ्नो व्यक्तिगत लगानी लगाएर त्यहाँका जनप्रतिनिधिलाई अत्यधिक बहुमतले जिताएका थिए। तर त्यो के भयो भने लास्टमा गएर घोराई बजारमा पुगेको छु। त्यहाँको बजार व्यवस्थापनले 10-10 20-20 हजार रुपियाँ तपाईँका जस्तै नेतालाई किने, त्यहाँबाट लखेटेर कहाँ भगाए? खोलाको किनारमा। टाढा नजानुहोस्, टाढा नजानुहोस्, टिकापुरको एयरपोर्टमा बस्ने चौधरी समुदायलाई दुई चारजना नेतालाई त्यहाँ पनि किने, त्यहाँबाट उठाएर कहाँ फाले थाहा छ तपाईँहरूलाई? जङ्गलको किनारमा फाले। त्यो दिन वादी समुदायले नपाओस् नदेखोस् भनेर सदनमा खुल्ला छाती गरेर साथ बोल्ने माननीय म नै होला वादीका लागि, किनभने म वादीको छोरी पनि हुँ। त्यसकारण तपाईँहरूले पनि आफ्नो धरातल चाहिँ नबिर्सिनुहोस्। म त बिर्सिने कुरै आउँदैन। मलाई तपाईँहरूको मत, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको तागतले सदनमा पुर्याएको बाबा, मैले कसरी बिर्सुला? बिर्सिने कुरै आउँदैन। र त्यो भरममा तपाईँहरू नपर्नु होला कि उमा दिदीले हामीलाई योजना दिएन, बजेट दिएन, त्यो आशा राख्नु ठिक हो। मैले अघि नै भनिसकेँ, तपाईँले मलाई नै भनेर कसलाई भन्नु होला?
नगर प्रमुखज्यू, अब हजुरहरूले घर त बनाइदिने कुरा गर्नुभयो, स्थानीय सरकार तपाईँहरूको ठुलो पहल छ, यसमा लागिराख्नु भएको छ, नगरपालिकालाई समृद्ध बनाउन घर पनि बनाउने कुराहरू छ, सङ्घीय सरकारबाट आउने बजेटको कुरा हजुरले गरिहाल्नुभयो। अब आय आर्जनको लागि काम पनि चाहिनु, आय आर्जनका नयाँ व्यवस्था कसरी गर्नुहुन्छ? नगरपालिकाले केही सोचेको छ तालिम दिने या सिकमूलक तालिमहरू जस्तो बाहिर दिनुभएको त्यसरी छुट्टै बस्तीको लागि सिकाउने त्यस्तो केही सोच्नु भएको छ?
धन्यवाद छ। आयमूलकको सन्दर्भमा हामीले विभिन्न सूचनाहरू निकालेका हुन्छौँ। त्यो सूचनामा महिला लक्षित, दलित लक्षित, युवा लक्षित र अझ त्यसमा एउटा क्षेत्रै छुट्याएर हामीले बाधित लक्षित भनेर राखेका हुन्छौँ। इन्ट्रेस्ट भएका मान्छेहरू, काम गर्ने मान्छेहरू, अहिले त जुन अहिलेको सरकार, अहिले यो सरकारले के कल्पना गरेको छ भने कुनै पनि नागरिक काम गर्न वञ्चित रहेर भोको नमरोस् भन्ने सरकारको लक्ष्य छ। 100 दिन हामीले काम दिने भनेका छौँ। सबैको नामावलीहरू सङ्कलन गरेका छौँ। वडा कार्यालय मार्फत नगरपालिका पुगेको छ र महिला वा पुरुष जसलाई पनि 570 रुपियाँको दरले हामी पैसा दिन्छौँ।
यो वादी बस्तीबाट केहीसम्म गएको केही छ एकले तथ्याङ्क?
बादी बस्तीबाट पनि गएको होला। त्यो चाहिँ वडा कार्यालय वडा अध्यक्षजी हुनुहुन्छ, उहाँलाई यो जानकारी हुनसक्छ।
वडाले जवाब दिनुहुनेछ यसको।
अब अहिले जुन भवनको सन्दर्भमा विशेष त पूर्जाको कुरा मान्यजीले उठाउनुभयो, उहाँले अध्ययन नपुगेको पनि हुनसक्छ। अहिलेको सरकारले धेरै कन्फ्युज छ। हामी हाम्रो वर्ग क्षेत्र सुकुम्बासी, मुक्त कमैया, दलित, वादी बस्ती, निमुखा दाजुभाइहरूको प्रतिनिधित्व गर्ने हामी जनप्रतिनिधि हो। धेरै ठाउँमा जङ्गलमा दाजुभाइहरू बस्नुभएको छ। कहिले वनपालेले आएर आगो लगाउने, कहिले सरकारका मान्छे आएर डोजर लगाउने, कहिले यो ऐलान जग्गा भनेर चाहिँ लखट्ने कामहरू हुन्थ्यो। यही होइन र? यही हामी सुनेका थियौँ। हिजोका शासकहरूले गर्ने कामहरू यही हो। तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिलेको सरकारले कानुन बनाएर, ऐन बनाएर 10 वर्षसम्म जुन ठाउँमा बसेका छन् हामी त्यतिकै त्यहाँ घर बनाउँदै छैनौँ। कानुनी रूपमा पनि हामी सम्बोधन गरेका छौँ। 10 वर्षसम्म जुन मानिस त्यहाँ बसेका छन् तिनीसँग कागजातहरू, डकुमेन्टहरू भएको अवस्थामा सरकारले त्यही नै जग्गा दिनेछ भनेर कानुन बनाइसक्यो। अब त्यो कानुन कार्यान्वयन गर्ने सन्दर्भमा मैले चिसापानी पनि अहिले बोलेर आएँ। जस्तै एकछिनको लागि मान्नुहोस्, तपाईँहरू पनि बसिराख्नु भएको छ ऐलान जग्गामा, चिसापानीमा पनि दाजुभाइ बसिराख्नु भएको छ ऐलान जग्गामा, लम्कीमा पनि बसिराख्नु भएको छ ऐलान जग्गामा। चिसापानीमा बसेका मानिसहरू र तपाईँहरूको अवस्था एउटै हो र? चिसापानीमा सिद्धार्थ होटल पनि छ, ठुल्ठुला अन्य व्यापारी महलहरू पनि छन्। लम्कीमा पनि ठुल्ठुला लम्बरी जग्गा भएका, अन्य काठमाडौँमा पनि घर भएका, टिकापुरमा पनि घर भएका, लम्कीमा पनि लम्बरी जग्गा भएका, तर ऐलान जग्गा पनि कब्जा गरेर बसेका मान्छेहरू त छन् नि हाम्रो समाजमा, छैनन् र? र तपाईँहरू जस्ता भूमिहीन दाजुभाइहरू पनि हुनुहुन्छ। ऐन बन्यो, यसलाई कार्यान्वयन गर्नको लागि विभिन्न कार्यविधिहरू बनाउँदैछ सरकारले। र अस्ति मात्रै भूमि सुधार मन्त्रीसँग भेट भएको छ, उहाँले 3 महिनाभित्र हामी आयोग बनाउँछौँ भन्नुभएको छ। र हामीले त्यसभित्र कस्तो कानुन बन्नेछ भन्नुहुन्छ भने जो हुने खाने दाजुभाइहरू हुनुहुन्छ, जग्गा जमिन भएको, पैसा भएको, स्रोत भएको, उहाँहरूले सरकारी जमिनमा बस्दाखेरि पैसा तिर्नुपर्नेछ र तपाईँहरू जस्ता दाजुभाइहरूलाई निःशुल्क जग्गा सरकारले उपलब्ध गराउँछ। जग्गा मात्र जग्गा त उपलब्ध भइसक्यो, त्यो बस्तीमा अब कोही कसैले आएर, म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु, बरु संसदमा बोलिदिनु होला, डोजरको कल्पना नगर्नुहोस्। डोजर लगाउने अथोरिटी स्थानीय सरकारलाई मात्र छ। डोजर लगाएपछि हामीले यो डोजर लगाउने, हामी आफै हामी घर बनाउँदैछौँ, हामी आएर आफै डोजर लगाउँला, लगाउँदैन। त्यसैले अहिलेको जुन जुन तहका सरकारहरू छन् ती सरकारहरूको कार्यविभाजन छ। कार्यविभाजन सार्वजनिक जग्गा खाली गर्ने अथोरिटी स्थानीय सरकारलाई छ। होला, हामीले घर बनाए बापत वनले हामीलाई दुःख दिन सक्छ, वनले हामीलाई कसरी गरेको भनेर चाहिँ रोक्न सक्छ, तर हामी वनसँग लड्नको लागि यहाँहरूको साथ छ नि, यहाँहरूको समर्थन छ नि हामीलाई, तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ।
त्यसको जिम्मा नगर सरकारले लग्छ। यसको मतलब
जसले कार्यान्वयन गर्नेमा हामीले भूमिका खेल्यौँ, स्वाभाविक ढङ्गले हामी जनताबाट आएका मान्छे हौँ, जनताको काम गर्ने सिलसिलामा मुद्दा मामला जेल नेल पर्छ भने जनताको लागि गर्दाखेरि त्यो त हामी सहर्ष सहनको लागि मन्जुरी छौँ नि, त्यो मन्जुरी भएर हामीलाई अगाडि बढ्नु। धन्यवाद।
मेरो प्रश्न वडा अध्यक्षजीलाई रहन्छ। अब जस्तो वादी समुदाय भनेको प्रवर्धन योजना जस्तो परम्परागत ज्ञान छ, उहाँहरू राम्रो नाच्नुहुन्छ, उहाँहरूको त्यो नाचलाई संरक्षण गर्न उहाँहरू राम्रो मादल बजाउनुहुन्छ, तर मादलले बजार पाउँदैन। यसमा स्थानीय सरकारले कसको भूमिका खेल्छ? जस्तो उहाँहरूले उत्पादन गरेको चिजलाई स्थानीय सरकारले ग्यारेन्टी दिने, बिक्री हुने ग्यारेन्टी दिन सक्छ?
आउने जति पनि एनजिओ आइएनजिओहरू आउँछन् नि, उहाँहरूलाई त्यहाँ पस्नु पूर्व पहिला वडा कार्यालयमा बोलाएर अनि आफूसँग बसालेर त्यहाँ तपाईँहरूले गर्नुपर्ने त्यो कार्ययोजना सुरु गर्नु पूर्व अलिकति पहिलो चरणमा रिसर्च बेस भन्छ नि, पहिला अध्ययन गर्नुहोस्। उहाँहरूलाई पनि एकजना जोशीजी आउनुभएको थियो यस नेपालको, उहाँलाई पनि पहिला मैले मसँग बसालेर उहाँहरूको कुरा सुन्नुहोस्, उहाँहरूको एकपल्ट एक महिना जति तपाईँ रिसर्च गर्नुहोस्, त्यहाँ उहाँहरू वास्तविक उहाँहरूको भित्री तहबाट के कुरा आउँछ, अनि त्यसपछि त्यो कार्यक्रम लागू गरौँ र त्यो कार्यक्रम राम्रोसँग सफल हुन्छ भन्ने बारेमा मैले सबैलाई गर्ने गरिरहेको छु। र त्यसका साथसाथै मैले देखेको कुरो के हो भने यहाँहरू सबैलाई थाहा छ, त्यहाँ बस्तीमा गएर मैले भनेको कुरा मैले धेरै यतातिर अहिले के देखेँ भने जस्तो हिजो जुन दलित, विशेष गरी दलितहरूमा हिजोको जुन हाम्रो बाबुबाजेहरूले गर्थे त्यो पेसाप्रति अलिकति वितृष्णा देखेँ मैले। त्यो कारण के हो भने उहाँहरूलाई के लाग्दो रहेछ कि बुवाहरूले बाजेहरूले हिजो त्यो काम गरेका कारणले गर्दा, जस्तो बाजेहरूको सवालमा गर्दा हिजो मादल बनाएका कारणले गर्दा, हिजो सुल्पा बनाएका कारणले गर्दा सायद हाम्रो बुवाहरू चाहिँ हेपिनु भएको हो कि होइन। जस्तो अन्य यो दमाई थरहरूतिर लुगा सिलाएका कारणले गर्दा हामी हेपिया हौँ कि, या अब यो उसको काम गर्छन् कामी, यो हाम्रो के भन्छ त्यसलाई आरणको काम गर्नेहरूमा हिजो चाहिँ मेरो बुवाले त्यही आँसी बन्चरा या हतियार बनाएका कारणले गर्दा हेपिया हो कि भन्ने त्यो भ्रमले गर्दा त्यो पेसा नै उहाँहरूको हातबाट गइसक्यो क्या अहिले। तपाईँ बजारमा नै
तर अध्यक्षज्यू, मैले हिजो बस्तीमा जाँदा कुरा सुने, मादल हाम्रो बिक्री हुँदैन, तर स्थानीय सरकारले जिम्मा लिएको भए के गर्थ्यौँ कि भन्ने कुरा थियो।
एक मेरो थोरै कुरा पुरा हुन दिनुहोस्, मैले भन्छु त्यसबारेमा। त्यसपछि मैले उहाँहरूसँग बसेर तपाईँ अन्य पेसाभन्दा तपाईँ मादल बनाउने पेसा गर्नुहोस्, किन तपाईँहरूको जिनमा छ त्यो, तपाईँहरू बनाउन सक्नुहुन्छ होइन। अनि त्यसपछि आरणको त्यो सम्बन्धी उहरू माग गर्नुहोस् तपाईँहरू। त्यस्ता कामहरू किन ती लम्की बजारमा एउटा आराम चलाएर बसेको मान्छेले दैनिक 12 जना मान्छेलाई काम दिइरहेको छ, लाखौँ रुपियाँ कमाइरहेछ उसले, भरे तपाईँहरूको हातबाट त्यो पेसै गइरहेछ। तपाईँहरू त्योमा नै आबद्ध हुनुहोस्, किनभने अहिलेको जमानामा अहिले यति फरक भइसक्यो, पेसाका कारणले गर्दा कुनै हेपीको अवस्था हुँदैन। अब त्यो पेसा अब अहिले बाहुन छेत्री ठकुरीहरूले गर्न थालिसके भनेर उहाँहरूलाई कन्भिन्स गरेँ र मादलको मैले सुरुवात गर्न लगाएँ। त्यहाँ मादल स्थापना गऱ्यौँ र त्यो लागत कम होला भन्नका लागि हामीले मेसिन पनि उपलब्ध गरायौँ। त्यहाँ त्यो मेसिन उपलब्ध गरायौँ। मेसिनमा चाहिँ उहाँहरूलाई प्रशिक्षण पनि दिइयो, तर प्रशिक्षण दिएका साथीहरू मलाई लाग्छ अब के कति कारणले उहाँहरूले त्यति राम्रोसँग समय दिनु सक्नु भएन। त्यसका लागि अझै पनि हामी अध्ययन गर्दैछौँ। उहाँहरूलाई भ्रमण पनि लग्ने प्लान छ, भ्रमण लैजाने र उहाँहरूलाई चाहिँ कसरी सञ्चालन यो यहाँ कस्तो हुँदो रहेछ भने व्यवस्थापन पक्ष अलिकति उ भयो भने त्यो कारणले गर्दा पनि उहाँहरूले जुन समिति छ त्यसमा समितिमा कसैले काम गर्ने, कसरी नगर्ने, अलिकति केही नमिले जस्तो लागेको छ। हामी अस्ति पनि
समुदायमा थोरै त्यस्तो खालको समुदायका मान्छेहरू थोरै सक्रिय भएनन् भन्न खोज्नुभयो।
होइन, त्यो समिति नै गठन गरेका छौँ हामीले एउटा। त्यो समितिभित्र केही मान्छे सक्रिय, केही मान्छे अलिकति निष्क्रिय भएको देखेका छौँ। हामी अस्ति पनि बस्यौँ र उहाँहरूलाई पुनः थप सिप त उहाँहरूले सिक्नुभयो, मादल बनाउने कला त सिक्नुभयो, तर अब यसलाई सञ्चालन कसरी गर्ने भन्ने बारेमा पनि अलिकति उहाँहरूलाई केही कार्यक्रममा लैजानुपर्छ कि भन्ने जस्तो लागेको छ। हामी त्योतर्फ गएर मादल बिक्री नहुने होइन। पहिलो वर्ष मैले नै बिक्री गराइदिएको छु कति मादलहरू, र मलाई लाग्छ सब यो तिहारमा होइन, यो तिहारमा त मैले मादल नै देखेन, त्योभन्दा अघिल्लो तिहारमा त्यहाँबाट 150-200 मादलहरू बिक्री भएका छन् यही स्थानीय बजारमा। त्यसले बिक्री छ, तर उत्पादन अहिले त उत्पादनै देखिरहेको छैन मैले। त्यो चाहिँ अलिकति केही उ छ, उहाँहरूसँग बसेर हामी पुनः उहाँहरूलाई अलिकति पुनर्जागृति तालिम जस्तो केही राख्नु पर्ला जस्तो मैले सोच बनाएको छु।
म सहभागीतर्फ जान्छु है। अब सहभागी हात उठाइदिनु होला, प्रश्न को राख्न चाहनुहुन्छ। माइक सहकर्मी चन्द्रजीले त्यहाँ पुर्याइदिनु हुनेछ। हात उठाइदिनु होला है। तपाईँहरूको मनमा लागेको कुरा तपाईँको प्रश्न राख्न सक्नुहुनेछ, जिज्ञासा केही छ भने हात उठाइदिनु होला है।
पहिला
माइक पुर्याइदिनु होला त्यहाँ। उठेर बोल्न पनि सक्नुहुन्छ हजुर।
सबैलाई मेरो तर्फबाट नमस्ते। अब यो हाम्रो काम के छ भनेपछि अब पहिला त हाम्रो जिजुबाजेले मगैँदा घुमैदा गरेर पनि उनीहरूले खाए होइन। अब उही बेलाको जमाना अर्कै थियो, हामीलाई नाचगान गरेर पनि मागेर खायौँ। अब हाम्रो बच्चाहरूको त त्यसरी मागेर खाने होइनन्। अब हामीले पनि यो मागझाङ गर्ने पेसा छोड्नु पर्यो। अब हामीले पनि हाम्रो पनि हात पाखुरा छ, हामीले पनि अनि काम गरेर खान सकिन्छ, हामीले पनि गर्नुपर्छ। तपाईँहरूले लगाएको धान फल्छ लगाएर भनेपछि हामीले लगाएपछि फल्दैन र फल्छ नि। तपाईँहरूले लगाएको तिउन तरकारी अहिले बेचेको साग गाउँमा जानुहोस्, गाउँमा गएपछि घाँस सुकाएर गाई गोरुलाई हाल्नुहुन्छ। हामी यो ठाउँमा के गर्छौँ भने चाहिँ 10 रुपियाँ आँटो किनेर खाने। त्यो हामीलाई घरमा सागभाजी लगायो भने त हामीलाई त किन्ने पैसा हामीलाई आफूले नै त खान्थ्यौँ नि। तपाईँहरूले गरेपछि हुने र हामीले गरेर किन नहुने? हामीले पनि गर्न सक्नु पर्यो। हामी गरेर खान्छौँ। हामीले त माग्न जाने, हामीलाई त दुनियाँभरको काम गर्न हामीलाई त इच्छा छैन। पहिला हाम्रो जिजुबाजेले गरेर अहिले हामी गर्न चाहन्नौँ। अब
हजुरको प्रश्न के छ राखिदिनु न,
हाम्रो बच्चाहरूले पनि गर्न सक्दैन। हजुर मेरो
प्रश्न के राख्न चाहनुहुन्छ?
त्यही कारणले अब हामीलाई पनि अब सबै मेरो नाम शान्तावादी हो। अब हेर्नुहोस्, अब एकल महिला अहिले यही अवस्थामा मेरो श्रीमान बित्नुभयो, एकल महिला भएर बसेका छौँ। कुनै काहीँ अब तपाईँहरूले हामीलाई कुनै काहीँ कार्यक्रम दिएपछि हामीलाई पनि अब तपाईँहरूले अर्काले दिएको मात्रै कति खाने, केही कार्यक्रम भएपछि हामीलाई पनि गरेर अब ए छोराछोरी त सबैको एउटै हुन्छ, के ठुलो घरमा के सानो घरमा, भोलि बिहान छोरा बुहारी नि कसैको राम्रो हुन्छ र हुन्न। मैले पनि एक रोटी कमाएर खान सक्ने भएको छु, म पनि यति कमाएर खान्छु, तिमीहरूको कसैको आश भरोसा मान्दैन भन्नु मैले पनि पाउनु पर्यो। त्यस्तो त्यस्तो भन्न चाहन्छु।
हजुरको प्रश्न चाहिँ यो समुदायको लागि विशेष त एकल महिलाको लागि तालिम या त्यस्तो खालको कुनै सिप दिएको भए केही गर्थ्यौँ भन्न खोज्नुभयो। म नगर प्रमुखबाट त्यसको जवाब दिउँला,
हजुर, अब केही सागभाजी लगायो भने गाई गोरुलाई खाइदिन्छ होइन, गाई गोरुलाई खाइदिन्छ।
त्यही भन्न खोज्नुभयो।
अब केही कारोबार यता उता भएपछि तपाईँ
हस्, धन्यवाद। हामी अर्को सहभागीको पनि प्रश्न लगाउँ है यसैमा, फेरि नदोहोऱ्याउँ जस्तो लाग्छ मलाई।
क्वेसन एउटै
एकजना क्वेसन अर्को होला नि।
होइन, मेरो प्रश्न नगर प्रमुखलाई हो।
नाम पनि भनिदिनुहोस् त।
म कसको मेरो नाम रुद्रवादी, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 बल्चरमा बस्छु म।
हजुर,
मेरो प्रश्न यस प्रकार छ, यहाँ यो गाई गोरुको बारेमा चाहिँ गाई गोरुको प्रश्न हो। यहाँ मोहनेल कहाँबाट त्यो तलबाट गाई गोरु ल्याएर यहाँ छोडिरहेछन्, यो हाम्रो ठाउँमा, अब हाम्रै गाउँघरमा छोडिरहेछन्। अब यिनलाई नछोडेर एउटा ठाउँमा त्यसलाई सही वासस्थान बनाएर त्यो यिनी गोरुहरूलाई जथाभावी नछोडेर यी चौकीदारहरू पनि आएर उताबाट ल्याउँछन्, यो बादी समुदायमा पुगेपछि त्यहाँनिर छोडिदिन्छन्। त्योलाई रोकथाम गरिदिन म नगर प्रमुखलाई म आग्रह पनि गर्छु र वडा अध्यक्षलाई पनि म आग्रह गर्छु। वडा सदस्यहरू पनि हुनुहुन्छ।
मेरो प्रश्न यो गाई गोरुले गर्दा अघि उहाँले भनिसक्नुभयो, हामीले खाना सागसब्जी पनि किनेर खान पाएका छैनौँ भनेर भनिरहेका छन्। भनिरहेको छ भनेपछि अस्ति नै मैले त्यता लम्की जान लागेको थिएँ, हामी गाडीमा गइरहेको थियौँ, उताबाट चौधरी अब हामी भन्छौँ नि, अब हाम्रो पहाडी प्रत्येक 100-150 जना मान्छेले हातमा गोरु ल्याएर आएका थिए, गोरु यहीँनिर छोडिदिएको थियो। अब यी गोरु कहाँ लैजाने हो भन्दाखेरि छोड्न लैजाने हो भन्यो, यो कहाँ छोड्ने हो भन्दाखेरि यो बल्छ यो डुँडेदारीमा छोड्ने भन्यो। अब डुँडेदारीमा छोडेका गोरु हो त अब यहाँ सागसब्जी खान नपाउने भएको कारणले गर्दा यसलाई रोकथाम गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब नदोहोऱ्याउने भन्ने कुरालाई
हामी अरू सहभागी पनि हुनुहुन्छ, अरू सहभागी पनि हामी प्रश्न गर्छौँ है।
राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस् न।
राख्ने मौका यो।
लम्कीचुवा नगरपालिका वडा नम्बर 3 मा म मनकुमारी बादी, सबैलाई नमस्कार छ। यतिको बोल्न पनि जानेको थियौँ सर, यही ग्यास नेपाल भन्नेले हामीले सिकाउनु भएको हो। तर यस्तो यो बल्चरमा बसेर हो त, यो बल्चरमा बसेर दुःख सुखका गीतहरू एउटा सानो गीत गाउँछु म। यो जीवन पाएर के गर्नु आज, यो जीवन पाएर के गर्नु है राम, मलाई बैसैमा भो मरिनु, मलाई बैसैमा भो मरिनु। यो जीवन पाएर के गर्नु आज, यो जीवन पाएर के गर्नु है राम, मलाई बैसैमा भो मरिनु, मलाई बैसैमा भो मरिनु।
प्रश्न केही राख्नुहुन्छ?
हात खुट्टा बलियो छँदै, हजुर
गीत बाहेक प्रश्न राखिदिनु न, गीतभन्दा प्रश्न राखिदिनु न केही छ भने।
हाती खुट्टा बलियो छँदै शक्ति लुटिलियो, यसै पापी निधारैमा के लेखिदियो। यो जीवन पाएर के गर्नु आज, यो जीवन पाएर के गर्नु है राम, मलाई बैसैमा भो मरिनु, मलाई बैसैमा भो मर्नु। हामीले जीवनभरि यसरी नाचेर यसरी मागेर हामीले खाएका छौँ। अझै पनि हाम्रो दुःख यस्तै नै छ, अझै पनि नाच्नै माग्नैमा जिन्दगी गएको छ। अब हजुरहरू हुनुहुन्छ हाम्रो दुःख मेटाउने, आमा बाबुभन्दा पनि तपाईँहरू हुनुहुन्छ। हामीले दुःख पाइरहेको ठाउँमा अहिले कुनै केही हामीले सुविस्ता पाउन जस्तो हामीलाई लागिरहेको छ। अनि यति नै मेरो नाम मनकुमारी बादी, यति नै मेरो दुईटा गीत यहीँ राख्छु।
हामी सामुदायिक वनको उपाध्यक्ष हामीसँग हुनुहुन्छ, सामुदायिक वनको नन्दराम बादी सर। जस्तो उहाँहरू सबैजना उपभोक्ता हुनुहुन्न रे बस्ती, हजुर फेरि बस्तीकै मान्छे नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउन या सहज वातावरण बनाइदिन के छ, वनमा कस्तो भूमिका खेलिराख्नु भएको छ, वनले के गर्छ सहुलियत कुराहरू?
धन्यवाद रमेश सर। बादी समुदायको जुन यो सामुदायिक वनको उपभोक्ताको सन्दर्भमा भन्नुपर्दा 142 घरधुरी बादी समुदायमा जम्मा 26 जना बादी समुदाय 3 वर्ष अगाडि नै त्यहाँ उपभोक्ता बनिसकेका थिए भने 865 रुपियाँमा, र त्यसको वास्ते अलिकता बजेट हामीले 9,000देखि 10,000सम्म बढाएको कारणले गर्दा उहाँले केही समुदायका दिदीबहिनी दाजुभाइहरूले उपभोक्ता कार्ड नलिन सकेकोले त्यसपछि हामीले मिटिङ बसेर हामीले 1500 समथिङ 1500मा हामीले झाड्यौँ। 1500को दर अनुसार फेरि पनि हामीले 3 वर्षको रिन्यू लगाएर 1845 रुपियाँमा हामीले त्यो सबै 3 वर्षको रिन्यूको कारणले गर्दा अहिले जम्मा 19 जना फेरि बादी समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ उपभोक्ता बन्न सफल भएका छन् र यसमा हाम्रो मुक्त कमैया सामुदायिक वनबाट कुनै रोकटोक छैन र उहाँहरू नै उपभोक्ता त्यो बार बार त्यो मिटिङ बसेर उहाँलाई जानकारी गराउँदा पनि म पनि त्यही समुदाय बादी समुदायकै बस्तीको छोरो भएको कारणले गर्दा उहाँको इच्छा आकाङ्क्षा त्यो उपभोक्ता बन्नुपर्छ भन्ने कतिपय दाजुभाइको सोच छैन र सोच हुनुपर्छ भनेर मैले उहाँहरूलाई बारम्बार पनि भनिरहेको छु। र यो आउने फेरि हाम्रो लगत्तै मिटिङ बस्दैछ, मिटिङ बसिसकेपछि फेरि पनि अझ फेरि चिठी सूचना प्रकाश गर्ने तयारी गरिरहेछौँ र तपाईँहरू त्यही 1845 रुपियाँमा तपाईँ 3 वर्षको ऋणसहित तपाईँ उपभोग वनमा आउनुहोस् भनेर हामी आह्वान गर्ने तयारीमा छौँ र उहाँहरूको इच्छा हो, तर वन यो मुक्त कमाई सामुदायिक वनबाट रोकटोक छैन।
माया शाह के भन्न चाहनुहुन्छ हजुर? हामी अन्तिम अन्तिम कार्यक्रमको
म यस वादी समुदायका दिदीबहिनीहरूलाई, हामी विशुद्ध महिला सहकारी भएकाले मैले दाजुभाइले सम्बोधन भन्दा पनि महिला दिदीबहिनीहरू, जो दाजुभाइ पनि कन्भिन्स हुनुहुन्छ, सहकारीमा लागेर आफ्नो व्यवसायलाई अगाडि बढाउनुहोस्। तपाईँहरू आफ्नो बचत खर्च कटाएर बचत गर्ने र आफै गर्ने समृद्धि हामी त्यसै आउँदैन, कसले दिँदैन। हामी सुखी र समृद्धि बन्नलाई आर्थिक सशक्तिकरणमा हामीले जोड दियौँ भने, हामीले व्यवसाय गऱ्यौँ भने हामी समृद्धि र खुसी बन्न सक्छौँ। खुसी त्यसै हुँदैन, सङ्घर्ष गर्नुपर्छ। हामीले अघि वडा अध्यक्ष र तपाईँहरूले भन्नुभयो परम्परागत हामी गर्दैनौँ भन्नुभयो। परम्परागत गर्ने इच्छा अनुसार, दृढ इच्छा शक्तिका अनुसार परम्परागत सिप अलिकति आफूलाई सिप थाहा भएको तर त्यसमा व्यवसाय गर्ने, जस्तै हेर्नुहोस्, तपाईँहरूले आफ्नो परम्परा सिपलाई हिचकिचाहट नगर्नुहोस्। वडा अध्यक्षले भन्नुभयो मादल बनाउनुहोस्, जस्तै माटाका भाँडाहरू, सुल्पाहरू, दियाहरू, त्यो अहिले माटाका खुतुर्केहरू, माटोका ती गाग्रीहरू बनाइरहेका छन्। हामीले दसैँ तिहारका बेला त्यो थुप्रै हिन्दूहरूले बिक्री लिनुहुन्छ, हामी लम्कीबाटै लिन्छौँ। त्यो सबै उत्पादन भनेको भारतका कुमालेहरूले त्यो माटोको काँचो भाँडो, माटोको भाँडाले पैसा कमाउँछ, तर हामी हात बाँधेर अर्काकै भरमा आत्म परनिर्भर भएर बाँचिरहेका छौँ। यो हाम्रो लागि राम्रो होइन, राम्रो पक्ष होइन। हामी समृद्धि यसरी बन्न सक्दैनौँ। हामीले दुःख जति भोग्नुभयो ठिक छ, अब आउने तपाईँको सन्ततिहरूका लागि तपाईँले आर्थिक सशक्तिकरणसहित तपाईँले राम्रो योजना दिनुहोस्। नगरपालिकाले 50% अनुदानमा तपाईँहरूलाई दिन्छ भने 50% तपाईँले आफूले हाल्नुपर्ने हुन्छ। लगानी 50% लगानीको लागि तपाईँहरू सहकारीमा आबद्ध हुनुहुन्छ। तपाईँहरूको चरित्र र व्यवसायको आधारमा हामी ऋण दिन्छौँ, कर्जा प्रवाह गर्छौँ, सस्तो कर्जा, नेपाल सरकारको पशुपालन कर्जा। तपाईँ अहिले तरकारी खेतीको लागि पनि अहिले सस्तो कर्जा हामीले ल्याइसकेका छौँ। त्यस्तै अहिले राष्ट्र बैङ्कबाट प्रवाह हुने स्वावलम्बन कोष, घुम्ती स्वावलम्बन कोष पनि साना किसान विकास बैङ्क मार्फत थोक कर्जा हामी मार्फत आउँछ। त्यस अन्तर्गत तपाईँ हामी त्यही सहकारीमा आबद्ध, त्यसै सहकारीका सदस्य भएका हुनाले तपाईँ हाम्रो इच्छा र चाहना र योजना अनुसार हामीले त्यो प्रयोग गर्छौँ। सस्तो ब्याज दरमा तपाईँहरू व्यावसायिक बन्नुहोस्, अब अर्काको भरमा नपर्नुहोस्। दिने दाताले केही बेर दिएर जान्छ, तपाईँ हामीले परनिर्भर बनाएर जान्छ। हाम्रो बानी बिगारेको छ। म भन्छु हामी बिग्रिनु हुँदैन। अब राज्य हामीसँग छ, तपाईँ हामी अब वित्तीय पनि पहुँच छ। तपाईँले कर्जा कहाँबाट, थप पैसा कहाँबाट ल्याउने, लगानी लाउने भन्दा तपाईँ त सहकारीमा आबद्ध हुनुहुन्छ। तपाईँको निक्षेपको आधारमा, तपाईँहरूलाई व्यवसायको आधारमा हामी प्रवाह गर्छौँ र बाँकी रहेका छुटेका 113 घरधुरीलाई पनि हामी एक सदस्य एक घर नीतिअनुसार हामी आबद्ध गराउनेछौँ।
एकजना सहभागी हुनुहुन्छ, हजुरहरूको चर्चा
तपाईँहरूले व्यवसाय गर्नुहोस्, आर्थिक रूप र कर्जा प्रवाहको लागि तपाईँ अगाडि पछाडि नहट्नुहोस् र पैसाकै कारणले तपाईँले हामीले व्यवसाय गर्न सकेनौँ नभन्नुहोस्। हामी तपाईँहरूलाई लगानी लाउन सक्छौँ, तर तपाईँको चरित्र तपाईँहरूले नियमित र अनुशासित रूपले कर्जा तिर्नुपर्छ। तपाईँहरूका छोरा सन्ततिहरू उद्योग, हामी निम्न वर्गका मान्छेहरू धनी किन नबन्ने? हामी पराया सधैँ न गरिबले गरिबै हुनुपर्छ भन्ने छैन। हामीले व्यवसाय गरौँ, उत्पादन बढाउँ। यहाँनिर जङ्गल नजिकै छ, जङ्गलको पातहरू टपरी उद्योग पनि यहाँ राम्रो सञ्चालन हुन सक्छ। दिदीबहिनीहरू थुप्रै खाली बस्नुभएको छ, आगो तापिरहनु भएको छ। तपाईँ केही न केही गर्नुहोस्। अपाङ्गहरूले केही गर्छन्, तपाईँ हामीसँग दुई हात खुट्टा आँखा हामीसँग चेतना छ, हामी केही गरौँ। अब हाम्रा लागि केही गरौँ। हामीले गरेको चिज राज्यले थप तपाईँलाई सुविधा दिन्छ भने तपाईँहरूले आफ्ना लागि पनि गर्नुपर्छ। अब परवर निर्भर नभएर बसौँ। अब हामी मालिक बन्छौँ, मालिक हुने हो, हामी आत्मनिर्भर भएर बसौँ भन्न म दिदीबहिनीलाई आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
एकजना सहभागीको प्रश्न छ, सहभागीको प्रश्न, सायद हामीसँग समय अब कम छ, हामीले कार्यक्रमलाई किनकि छोटो बनाउनु पर्नेछ। सहभागीको प्रश्न।
धन्यवाद। विशेष गरी हाम्रो पत्रकार मित्रहरूलाई अहिले मलाई बोल्न दिने मौका दिनुभएकोमा। यो प्रश्न मेरो हाम्रो के भन्छ हाम्रो यो प्रदेश सभा माननीयज्यूलाई हो। उहाँलाई
अहिले माननीय हुनुभन्दा पनि अगाडिको पहिलो प्रथम त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो निमित्त, हाम्रो हक अधिकारको निमित्त उहाँले यति गर्नुभएको हो कि हामीले उहाँको प्रशंसा गर्दा पनि जति गर्दा पनि कमै हुनेछ। किनभने अहिले हामी यो पत्रकार भनेको के हो भन्ने हामीलाई थाहा थिएन होला, थियो थिएन म जान्दैन, तर विशेष गरी म आफू जान्दा केही पनि ठान्दैन थिएँ कि यो पत्रकार कस्तो हो के हो भन्ने थाहा थिएन कि। आज यो म एउटा अनपढ मानिस हुँ जो एउटा यहाँ लेखेर राख्न सकेको छु, कालम समात्न सकेको छु, जो म स्कुलै नदेखेको मानिस हुँ। त्यही 2064 सालको आन्दोलन पश्चात आज हामी यसरी एक ठाउँ बोल्न सक्ने, हाम्रो अधिकार माग्न सक्ने भएका छौँ। त्यसै कारणले म माननीयज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै हाम्रो नगर प्रमुखज्यूहरूलाई पनि र हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म नगर प्रमुखज्यूलाई पनि प्रश्न गर्न सक्थेँ, वडा अध्यक्षज्यूलाई पनि गर्न सक्थेँ, किनभने उहाँलाई किन गर्दैन भने हामीले बोल्ने जति छ, जुन हामीले बोल्नुपर्ने र जुन हामीले गर्न चाहेका हुन्छौँ उहाँले आफै गरेर आइदिनुहुन्छ, ल तपाईँले यो गर्नुपर्छ भनेर आफै आइदिनु भएको छ। त्यसैले उहाँलाई हामीले बोल्नुपर्ने केही पनि छैन। त्यसैले मैले विशेष गरी यो हाम्रो 1 करोडको विषयमा उहाँले हाम्रो रुद्रबाजीले भनिसक्नुभयो, क्षमा गर्नुहोला, मैले आफ्नो नाम चाहिँ परिचय दिन सकेन, अवधि देश भन्नु। मेरो नाम चाहिँ ज्ञानबहादुर वादी हो, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 बलचौर यसै बस्तीमा बस्दै आइरहेको छु। 1 करोडको विषयमा छ, विशेष गरी 50 लाख रुपियाँ चाहिँ फिज भयो भन्नुभएको छ हाम्रो माननीयज्यूले। अनि 50 लाख चाहिँ जुन छ उहाँले आफ्नो यो हाम्रो सामुदायिक सहयोग समिति भन्छ नि, सहयोग समिति त्यो भवन निर्माण भएको छ। साँच्चै कि त्यो हाम्रो सहयोग समिति निर्माण भएर हामीलाई के उन्नति भएको छ र जस्तो लाग्छ लाग्दैन। साथै त्यो 50 लाख यदि यस्तो बादी समुदायका निमुखा कसैलाई दिइदिएको भए उत्तम हुन्थ्यो कि हुँदैन थियो, ती प्रश्न। अनि साथै हाम्रो सहयोग समितिको जुन समितिभित्रका कुराहरू छन्, आजसम्म उहाँ सरकारमा आबद्ध भइसक्नु भएको छ, उहाँले अर्को अध्यक्ष हुनुहुन्छ कि या उहाँ आफै अझै पनि अध्यक्ष हुनुहुन्छ कि या अध्यक्ष आफै भएर पछि फेरि यो अवधि सिद्धिसकेपछि पूर्ण आफै नै फेरि उसै ठाउँमा बस्ने भनेरै आजसम्म छोड्नु भएको छ कि छैन, यो त्यो मेरो प्रश्न। धन्यवाद।
ठिक छ, उहाँले जवाब दिनुहुनेछ। म वडा अध्यक्षको जान चाहन्छु। आफ्नो भनाइसहित बस्तीभित्र रहेको बाल विकास केन्द्र अस्तव्यस्त जस्तै छ अहिले, खास त्यो व्यवस्थापन हुन सकेन, के गर्नुहुन्छ पहल, त्यो पनि जवाब दिइदिनु र आफ्नो भनाइ पनि अन्त्यमा छोटोमा।
धन्यवाद। सर्वप्रथम त म यो लम्कीचुवा नगरपालिका वडा नम्बर 3 मा बलचौरमा अवस्थित जो बादी बस्ती छ, म नगरपालिकामा पनि के भन्ने गरिरहेको छु भने उहाँहरू भने हाम्रो यो नगरपालिकाकै गहना हो। किनभने मलाई लाग्छ सम्भवतः नेपालमै यो यति ठुलो सङ्ख्यामा 142 घरधुरी र 600-700 सङ्ख्यामा एकै ठाउँमा बसेको सायद अन्त छैन होला फेरि यस्तो बस्ती होइन। त्यसैले यो बस्तीलाई अलिकति व्यवस्थित गर्नु पनि एकदमै आवश्यक छ र हामी लागि पनि परिरहेका छौँ। त्यसका साथसाथै बस्तीबाट पनि अलिकति केही सोच्नुपर्ने कुरा के हो भने जुन कुरा उहाँले भन्नुभयो नि, एकल महिला हो तर म आफ्नो खुट्टामा उभिन चाहन्छु, मैले आफै केही गर्न चाहन्छु, हो त्यस्तो खाले सोच अलिकति सबैमा पलाउनु जरुरी छ। म त तपाईँहरूलाई भन्ने गरेको हुन्छु, बिहान पनि त्यहाँ आयो भने यताबाट चौधरी समुदायका साथीहरू त्यहाँ गएर तपाईँहरूलाई चाहिँ धनियाँ तरकारीदेखि लिएर सबै बेच्दै हुनुहुन्छ, उहाँहरूसँग जमिन त्यति नै हो होइन, तपाईँहरूसँग जमिन त्यति नै हो। त्यसका साथसाथै अब यहीँ नजिकैका हाम्रो यो बस्तीका साथीहरू बिहान घरमा आयो भने भेटिनुहुन्न, बडगरलाई खोज्यो भने कहाँ हुनुहुन्छ, बडगर नदीमा चाहिँ त्यो ढुङ्गा सङ्कलन गर्न गएका छन् भन्नुहुन्छ। यताका पनि केही साथीहरूले गरेका छन्, राम्रो गरेका छन्। जस्तो दिपक भाइले चाहिँ अब त्यो एउटा पसल यति राम्रो व्यवस्थित रूपमा चलाएको छ, अनि केही अन्य साथीहरूले पनि व्यवसाय पनि गरेका छन् र केही केही साथीहरूले ढुङ्गा गिट्टी सम्बन्धी काम पनि त्यहाँ चाहिँ गिट्टीहरू चाल्ने अन्य कुराहरू पनि बिक्री वितरण गरे मैले देखाएको थिएँ, तर सबैमा त्यो देखिएन। अलिकति आफू पनि केही गर्छु भन्ने मलाई लाग्छ, केही गर्छु भन्ने सोच भयो भने यो बलचौरमा स्रोतको कमी छैन, नजिकै हामीसँग स्रोत राम्रो भएको छ, त्यो पनि अलिकति सोचिदिनु पर्यो। त्यसका बाहेक हामीले नगरपालिकाबाट गर्ने तपाईँहरूको अन्य समस्याहरू जुन अस्ति बस्दै गर्दा पनि कुरा आएको थियो, यो ताडबार नभएका कारणले गर्दा पनि अलिक त्यहाँ हाम्रो खेतीपातीमा समस्या छ र लम्कीचुवा नगरपालिकाभरिकै सम्भवतः अन्य पालिकाबाट पनि गाईबस्तुहरूका लागि यो यहीँ बलचौर ल्याएर राखिदिएका कारणले गर्दा पनि एउटा वडाले सबै त्यो धान्नु परेका कारणले गर्दा पनि अलिकति दुःख छ। त्यसका लागि नगर प्रमुखजी यतै हुनुहुन्छ, मलाई लाग्छ ती बाँकी प्रक्रिया हुँदै गर्लान्, अघिल्लो वर्ष पहिलो हामीले चाहिँ त्यसलाई घेराबार गर्नुपर्छ, जुन ठुलो रकम लाग्न सक्छ त्यो वडाबाट सम्भव नहोला। त्यसैले मैले नगर प्रमुखज्यूलाई अनुरोध गरेँ। र त्यसका साथै जुन अब यो विद्यालयको कुराहरू गर्नुभयो, विद्यालय हाम्रो शिक्षा नीतिले के भन्छ भने मैले शिक्षा शाखामा पनि कुरा गरेँ, तपाईँको यो 300-400 मिटरको दूरीमा 500 मिटरको दूरीमा विद्यालयहरू खोल्दै जाँदा त्यति राम्रो हुँदैन कि, किनभने यो एउटा प्रावि तहको यो एउटा सानो बस्तीमा प्रावि तहको विद्यालय यो छ र त्यसमा हाम्रो त्यहाँका भाइ बहिनी पनि यहाँ पढिरहेका छन्।
बाल विकास केन्द्र।
अब यो हिजोदेखि एउटा संस्थाले चाहिँ हेल्प गरिराखेको थियो, त्यसलाई चाहिँ बरु बाल विकास केन्द्रका रूपमा 2-3 पछि बाँकी विद्यार्थी यता पठाउने र त्यसका लागि हामीले सपोर्ट गरि नै रहेका छौँ। र आउँदो दिनमा पनि अब यो वर्ष पनि हामीले थोरै शौचालयको समस्या थियो, त्यो शौचालयको समस्या राखेका छौँ र त्यसका लागि मैले शिक्षा शाखाको प्रमुखज्यूलाई पनि त्यहाँ ल्याएर घुमाएको थिएँ। उहाँहरूको त्यो रेकर्ड पनि र अपडेट पनि राख्नुहोस् त्यहाँ शिक्षा शाखामा यहाँको सरहरूले पनि त्यहाँको विद्यार्थी सङ्ख्या कति छ, पढाइको सिकाइ कस्तो छ, ती कुराहरू पनि अपडेट राख्नुहोस् भनेको थिएँ। त्यसलाई अब बाल विकास केन्द्रको रूपमा विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, म एकचोटि यस नेपालका कार्यकारी प्रमुख हुनुहुन्छ जय महरा, थोरै छोटोमा सर हजुरको भनाइ राखिदिनु होला। जस्तो हजुरले यो बस्तीमा कामहरू गर्नुभएको छ, के गर्नुभएको छ थोरै छोटोमा, कसरी अगाडि बढ्नु छ आगामी दिनमा?
हुन्छ, धन्यवाद छ यहाँलाई। हामीले यो जीविकोपार्जनको हक भनेर एउटा सानो कार्यक्रम यहाँ सञ्चालन गरेका छौँ। खास गरेर वादी समुदायको हक अधिकारलाई हामीले चाहिँ जीविकोपार्जनसित जोडेर हामीले विभिन्न खालका क्रियाकलापहरू गरिरहेका छौँ। जस्तो यसमा सिपमूलक तालिमका कुराहरू, अनि आय आर्जनका कुराहरू, अनि जस्तो बाख्रा पालनका कुराहरू, सँगसँगै उहाँहरूलाई विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनहरूसित चाहिँ कसरी चाहिँ सम्बन्ध बढाउन सकिन्छ भन्ने खालको कुराहरू, यस्तै यो सँगसँगै हामीले अलिकति वकालत पैरवीको क्रियाकलाप पनि हामीले अगाडि बढाइराखेका छौँ। जस्तो हामीले भर्खरै एउटा ज्ञापन पत्र तयार गरेका छौँ। अघि आउने बेला हाम्रो उमा दिदीसित पनि कुराकानी भएको थियो त्यहाँ सामाजिक विकास मन्त्रालयमा, त्यही त्यहाँको चाहिँ बाल विकास केन्द्रको व्यवस्थापन र त्यहाँको चाहिँ जुन अहिले मेयर साहबले भनिसक्नुभयो त्यो जग्गा धनी प्रमाणपत्र उपलब्ध गराइदिनको लागि हामीले त्यहाँ डेलिगेसन जाने भनेर हामीले तयारी भइसकेको छौँ। सायद हप्ता दिनभित्र हामी मन्त्रीजीसित टाइम लिएर त्यो तयारीमा हामी अगाडि जान्छौँ होला। यो सँगसँगै उहाँहरूको आर्थिक अधिकारहरूको बारेमा चाहिँ उहाँहरूलाई सचेत गराउने र स्थानीय निकायसित जोड्ने अनि विभिन्न खालको स्रोतहरूलाई कसरी भित्राउन सकिन्छ भन्ने हिसाबमा चाहिँ कोअर्डिनेसन गरेर चाहिँ काम गर्ने खालको क्रियाकलापहरू हामीले यहाँनिर गरिरहेका छौँ। र अझै हामी डेढ वर्ष करिब यो समुदायसित यस्तै खालका क्रियाकलापहरू गर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँनिर बस्दै गर्दाखेरि हाम्रो मेयर साहबको, हाम्रो वडा अध्यक्षज्यूको अनि हाम्रो प्रदेश माननीय ज्यूको कुराकानी सुन्दाखेरि मलाई के लाग्यो भने यो वादी समुदायको लागि धेरै ठाउँबाट पहलहरू भइरहेको छ। थोर थोरै कता न कता सहयोग हामीले पनि गरिरहेका छौँ, अन्य सङ्घ संस्थाहरू पनि होलान्, सबै हामी लागिरहेका छौँ। तर तपाईँहरूको भनेको कुरामा चाहिँ एउटा कुरामा मलाई खट्को चाहिँ वादी समुदायले पनि अब चुलबुलाउनु पर्यो, अब अलिकति उठ्नु पर्यो होइन। मलाई के लाग्छ भने अब उहाँहरूले यसरी आउनु पर्यो कि ल अब हामी यो गर्नको लागि हामी चाहिँ यो यो कुराहरू हामीसित छ, हामी यो गर्न चाहन्छौँ, तपाईँहरू हामीलाई कसरी सहयोग गर्न सक्नुहुन्छ भनेर अब उहाँहरूले उठ्नुपर्ने बेला भएको छ। जस्तै म यो चिज गर्न चाहन्छु, उदाहरणको लागि हामीले यहाँनिर एउटा वादी समुदायको संस्कृतिसित जोडिएको, पहिचानसित जोडिएको एउटा हामीले 15-16 जनाको एउटा चाहिँ एउटा सांस्कृतिक टिम बनाऊँ, त्यसको एउटा यहाँ ड्रेसहरू एउटा राम्रोसित बनाऊँ, जस्तो विभिन्न खालका क्रियाकलापहरूमा चाहिँ उहाँहरूको एउटा सम्मानजनक एउटा त्यो संस्कृति पनि झल्कियोस्, एउटा आय आर्जनसित पनि त्यसलाई जोडेर हेरौँ। उदाहरणको लागि जस्तो यहाँ त्यो उद्घाटन भएको बेला हाम्रो के अरे मेला, सुदूरपश्चिम महोत्सव, यस्तै अन्य विभिन्न खालको अवस्थामा चाहिँ हामी जाउँ, हाम्रो कला संस्कृति देखाउँ, त्यसको लागि हामीले सम्पूर्ण ड्रेसहरू दिने हामी त्यो खालको भनेर हामीले यहाँ कमिटी गठन गऱ्यौँ। तर त्यो बिस्तारै सुरुमा जिउरायो, त्यसपछि त्यो कता कता कोही कता कोही कतै गएको अवस्था छ होइन। हामी भनेको चाहिँ सहयोग गर्नलाई आएको सहयोगी हातहरू हो, गर्नुपर्ने तपाईँहरूले नै हो। म अझै पनि भन्छु, मैले पहिला पनि भनेको थिएँ, नदी तर्नको लागि हामी तपाईँहरूलाई बोकेर पिठ्युमा बोक्ने होइन, खालि हात समात्ने हो, हिँड्नु तपाईँहरूले नै हो। मैले अस्ति पनि भनेको थिएँ यो कुरा होइन। यसरी हामी अगाडि बढ्न सक्यौँ भने मेरो विचारमा उहाँहरूले भने जस्तो स्रोतको कमी चाहिँ छैन हामीसित। स्थानीय सरकार हामीसित छ, प्रदेश सरकार हामीसित छ। प्रदेश सरकारसित तपाईँको पहुँच छ दिदी, यहीँनिर हुन्छ। स्थानीय सरकार मैले सुनेको हाम्रो वडा नम्बर 3 मा यहाँको चाहिँ नगरपालिकाले एकदमै राम्रो काम गरिरहेको छ भनेर म कहिलेकाहीँ सुन्छु। अघि हाम्रो पत्रकारज्यूले पनि भन्नुभयो, एकदमै सराहनीय काम, यस्तो काम चाहिँ अगाडि बढोस् भन्न चाहन्छु। एउटा दुईवटा कुरा अर्को म के राख्न चाहन्छु भने, जस्तो खुसीको कुरा छ, अब 10 करोड विनियोजन भएको छ यो घर निर्माणको लागि। त्यसमा त्यो टेन्डर प्रक्रियाबाट हुने कुरा चाहिँ हाम्रो मेयर साहबले भनिसक्नु भएको छ। यो कुरामा चाहिँ नगरपालिकाले अथवा वडा कार्यालयले उहाँहरूलाई एउटा के ओरिएन्टेसन गरिदिनु पर्ला भने, कस्तो किसिमको घर बन्ने हो, कतिवटा घर बन्ने हुन्, त्यो घर बनाउँदाखेरि चाहिँ हाम्रो भूमिका के हो, ठेकदारको भूमिका के हो, कति बाई कतिको साइजको घरहरू बन्ने हुन् भन्ने खालको कुरा सम्पूर्ण उहाँहरूलाई जानकारी भयो भने त्यो अनुसारको घर बनेको छ कि छैन उहाँहरू आफै खबरदारी गर्नुहुन्छ। त्यो खालको कम्युनिकेसन चाहिँ उहाँहरूसित भयो भने त्यो कुरामा चाहिँ ध्यान दिइदिनको लागि चाहिँ म अनुरोध गर्दछु। र अन्तिममा हामीले धेरै प्रयास गरेको यो तारबारको लागि अहिले यहाँ पनि कुरा उठेको छ। नगरपालिकाबाट यसमा चाहिँ तारबार गर्नको लागि चाहिँ केही पहल भइदियो भने यसमा धेरै हामी त यो हाम्रो ठ्याक्कै आइआरजेनसित जोडिँदैन, तर घुमाउरो तरिकाले यसलाई जोडेर यसमा थोरै सहयोग हामी पनि गर्न तयार हुन सक्छौँ। जस्तो उदाहरणको लागि श्रमदान समुदायको मान्छेले गर्यो, अनि जस्तो सिमेन्टको पिल्लरहरू आदि इत्यादि उपलब्ध गराइदिने काम नगरपालिकाले गर्यो भने तारहरू उपलब्ध गराउने काम चाहिँ हामीले गर्न सक्दौला। त्यसरी चाहिँ हामीले गर्न सक्यौँ भने केही राहत होला भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
म प्रदेश सांसदसँग अन्तिममा हजुरको छुटेको केही कुरा छ र अघि सोधेको प्रश्न पनि थियो, त्यसको जवाब सटिकमा दिइदिनु होला।
धन्यवाद। असाध्यै खुसी लाग्यो गेरबहादुर भाइले भनेको कुरा। मेरो सायद नैतिकताले पनि दिँदैन होला, प्रदेश सदस्य भइसकेपछि फेरि पनि त्यो संस्थामा फर्किएर आउने मेरो नैतिकताले पनि दिँदैन। र मैले सायद माननीय भएको एकाध महिनापछि मैले तपाईँहरूले चिन्ने चिन परिचित लालबहादुर भाइलाई भनेको छु, नन्दरामजीलाई भनेको छु, पार्वतीलाई नै अध्यक्ष बस पार्वतीलाई भनेको छु। त्यसपछि गएर साँच्चीकै त्यो संस्थाको अध्यक्षको हकदार मेरो केन्द्रीय उपाध्यक्ष यहाँनिरै बस्नु भएको छ, डिग्राजीलाई पनि मैले धेरै पटक भनेको छु। अब एकचोटि उहाँ बिमार परेर दिल्ली कता कता जानुभयो, त्यसपछि कहिलेकाहीँ उहाँको तालमेल नमिल्ने, कहिलेकाहीँ हाम्रो तालमेल नमिल्ने, त्यस कारणले मात्रै त्यो ढिलो भएको हो। नियत बस्छ त्यो ढिलो भएकै छैन। मलाई पनि यति छटपटाहट छ, किनभने म त्यो खुल्ला हुने थिएँ अनि कहीँ भन्दा गर्दा ल्याउँदा पनि मलाई सजिलो हुने थियो।
फोटो पनि खिच्छ कि अहिले। सम्झ्यो?
सामुदायिक सहयोग समितिको कुरा अर्को कुरा हो, 50 लाख चाहिँ सामुदायिक सहयोग समितिको घर निर्माण हुँदैछ, अब अन्तिम अन्तिम चरणमा पुगेको छ।
फोटो खिच्छ। अहिले मेयरले गर्नु पऱ्यो कि मेयरले एउटा मलाई मात्रै देखाउनु होला होइन, मेयरको नै दुई चारवटा फोटो चाहिँ खिचाइदिनु होला।
त्यो 50 लाख नआउने कारण पनि कतिपय वादी समुदायकै मञ्चहरू मैले अघि आउँदा आउँदै महरा सरसँग, जोशी भाइसँग कुरा गर्दै आएँ। कतिपय साथीहरूले कसैको बिल्ला लगाइदिने, कतिपय साथीहरूले कसैको बिल्ला लगाइदिने। तपाईँहरूलाई के कति थाहा छ, हाम्रो आन्दोलनपछि मात्रै सरकारले यो देशमा पनि वादी समुदाय छ भनी चिनेको। त्यसपछि धेरै लबिङ, धेरै डेलिकेसन, धेरै दबावका बावजुद केन्द्रमा वादी समुदायको एउटा संस्था खडा भयो,
वाला मान्छे छ नि, त्यहाँ नजिक जाँदा भयो, मञ्च आउने र मलाई पनि देखाउनु नजिकबाट ठ्याक्कै चार पाँचवटा फोटो पनि हान्नु भिडियो पनि खिच्नुहोस् त्यहाँनिर, अनि एकचोटि त्यहाँबाट यो मान्छेहरूलाई पनि देखाउनु, अन्तिम अन्तिममा होला।
समिति खडा भयो। त्यो समिति ढाल्नका लागि धेरैजना साथीहरू लागे। अस्ति भर्खरै गएर मैसँग लालबहादुर कहाँ छन्, लालबहादुरलाई भनेको थिएँ मेरो प्रतिवेदन र राष्ट्रपतिज्यूले पठाएको चिठी मसँग छ, आज यही कार्यक्रममा तपाईँहरू सबको अगाडि म देखाउला भनेर भनेको थिएँ। लालबहादुर भाइले संजोगले मलाई ल्याइदिएनन्, म तपाईँहरूको अगाडि देखाउन सकिनँ। जब केन्द्रको त्यो वादी समुदाय समिति ढल्ने अवस्थामा करिब करिब 8-10 महिना भइसकेको थियो, त्यहाँ योजना पनि नै, बजेट पनि नै, केही पनि थिएन। ढल्ने अवस्थामा आज चिठी पठाएछ, अब तपाईँहरूको सब पाउने सुविधाहरू के के चिज अब बन्द भयो भनेपछि मलाई साथीहरूले गाह्रो साह्रो परे जस्तै आज तपाईँहरूले राख्नुभयो, त्यस्तै कुरा केन्द्रका साथीहरूले पनि राखे। राखिसकेपछि म त्यहाँ गएपछि सिधै राष्ट्रपतिज्यू कहाँ भेटेर यो चाहिँ ठुलो अन्याय हुन्छ, बडा मुस्किलले बडा मेहनतले असाध्यै 48 दिनसम्मको आन्दोलन, लाटा सोधा भोका नङ्गा वादीहरू खाली खुट्टा आएर आन्दोलन गरेपछि मात्रै बनेको यो वादी समुदायको संस्था, तपाईँहरूले यो नढालिदिनुहोस्, होइन भने तपाईँहरूलाई चाहिँ कालो टिका लाग्ला, किनभने बल्ल बल्ल वादी समुदायलाई अहिले त्यो विकासको मूलधारमा सरकारको नजर परेको छ। यस्तो बेला पनि त्यो वादी समुदायको संस्था सिद्धियो भने, रित्तियो भने त्योभन्दा कालो कलङ्क तपाईँहरूलाई के हुन सक्छ भनेर मैले यही शब्दमा राष्ट्रपतिज्यूलाई भनेपछि उहाँले केही दिन पछाडि मेरो प्रदेश सभामै उहाँले चिठी पठाउनु भयो, तपाईँले गरेको यति बुँदे मागमा हाम्रो त्यो समिति सुचारू भएको छ है, तलब भत्ता सुविधा के के थियो त्यो पठायो। त्यहाँ त्यस्तो गर्ने मान्छेले मैले यहाँ वादी समुदायको फेरि पनि आउने त यो छोटो सोच सायद मैले राखेको भए म यहाँसम्म पुग्दिन्थेँ कि, किनभने म त दलितभित्रको दलितवादी समुदायकी छोरी। सोच ठुलो हुनुपर्छ, विचार ठुलो हुनुपर्छ। विचारले ब्राह्मणसँग पनि लड्न सकिन्छ अरे, विचारले क्षेत्रीसँग पनि तलवारसँग सामना गर्न सकिन्छ अरे, तर हतियारले चाहिँ होइन। म त्यो मान्यता राख्ने मान्छे हुँ। र अर्को कुरा सामुदायिक सहयोग समितिमा अब फेरि म गएर त्यो संस्थाको अध्यक्ष बनौला, त्यो संस्थाको प्रोग्राम कार्यक्रम ल्याउला भन्ने कुरा होइन हो। बजेट र प्रोग्राम त म बाँचुन्जेलसम्म त्यो संस्था मात्र किन, त्यो संस्था मात्र किन, वादी समुदायका लागि म लड्ने हुँ, बोल्ने हुँ, सकेसम्म योजना ल्याउने हुँ, होइन। अर्को कुरा मलाई भन्न मन लाग्यो, अघि भर्खरै कता कता मैले सुने, कहिलेकाहीँ आफ्नो धरातल पनि बिर्सिनुहुन्न साथी हो, बिर्सिनै हुँदैन। अहिले सबैले वादीहरू कठै बिचरा किन भन्ने, हामी त गलाका कलाका रूपका धनी हो नि त, हामी त धनी हो नि। हाम्रै आफ्ना व्यवस्थाले, हाम्रै आफ्नो सानो सोचले हामी सबैभन्दा पछाडि पऱ्यौँ, दलितभित्रको पनि दलित भइमागेका छौँ। अब त्यो विचारलाई अरूले होइन, यस नेपालले होइन, मिडियाका साथीले होइन, नगर प्रमुख वडा अध्यक्षज्यूको सहयोग त पक्कै मिल्ला, सहयोग त चाहिन्छ नै, होइन। भगवान् कृष्णलाई पनि सुदामाको माया त चाहिएकै थियो नि, त्यस्तै हामीलाई सहयोग त चाहिन्छ नै, तर आफू पनि अलि जुर्मुराएर उठ्नुपर्छ साथीहरू। भन्नु न किन केही वर्ष अगाडि म सामुदायिक सहयोग समितिको अध्यक्ष हुँदाखेरि यहाँका, म नाम ठ्याक्कै भन्दिनँ, मलाई याद थाहा छ, यहाँका दिदीबहिनीहरू जब सिएसडीमा सामुदायिक सहयोग समितिमा गए, के गर्नु हामीले त च्याउ नै खान पाउँदैनौँ, 4 बजे उहाँले बोलेको शब्द 4 बजे राति गएर थारूहरूले च्याउ टिपेर बेचिदिन्छन्। 4 बजे थारूहरू गएर च्याउ टिपेर बेच्छन् भने हामी 3 बजे किन नउठ्ने? थारू मान्छे हुन् त हामी पनि मान्छे हौँ। यहाँनिरको अघि भर्खर हाम्रो वडा अध्यक्षले के भन्नुभयो, तपाईँले केयर गर्नुभयो कि नै? मलाई चाहिँ मनमा चसक्कै बिज्यो। किन बिज्यो भने यहाँनिरका चौधरीहरूलाई खोज्न जाँदाखेरि कहाँबाट के अरे भलमन्सा के बर्गर भन्दाखेरि काममा गएका छन्, काममा गएका छन्। त्यहाँका दिदीबहिनीहरू यत्रा यत्रा त्यो दिवा भन्छ नि, लाही लगाउने बेथुवा टिपेर 10 रुपियाँको बेथुवा किनेर हामी खान्छौँ भन्नुभयो। सोच्नुहोस्, हामी कति, म पनि कति जाँगरकी कोरी रहेछु नि त। मिठो चाहिँ बादीलाई खानुपर्ने, दुःख नमान्नुहोस्, यो मेरो धरातलको कुरा क्या। साँझ हाम्रा घरमा मासु पाकेन भने त्यसको घरमा आज साग पाकेको छ, कस्तो लोभी रहेछ, मासु पनि पाकेन। अरूले बिगारे होइन, हामी आफै गलत भएको कारणले सबैले हामीलाई हेप्ने र चेप्ने काम त हामीले आफै गरेका होइन र। हाम्रो धरातल हामीले बिर्स्यौँ हो। हाम्रा पुर्खाले के गर्यो हामी त सुधारौँ नि। मलाई पनि चाहिएको थियो न आमाको नाउँबाट नागरिकता, म पनि बुवाकी छोरी हुँ, मेरो पनि दाइ थियो, मेरो आमा थियो, तर मैले त्यो सङ्घर्ष गरेँ तपाईँहरूको साथ पाएर, तपाईँहरूको बल, तपाईँहरूको हिम्मत मेरो सँगमा थियो, त्यस कारण सिंहदरबारको गेटमा चढियो। तर मैले मेरो धरातल बुझिनँ नि। भट्टको श्रीमती मैले आज पनि भन्दिनँ नि, हो श्रीमती त हुँ नि, म भट्टकै श्रीमती हो, कसलाई थाहा छैन, कसले जानेको छैन। मलाई माननीय बनाउनुभन्दा अगाडि तपाईँले भट्टको वकालत गर्ने कि वादीको हो? तपाईँ महिला कि पुरुष हो भनेर जब मैले उहाँलाई सोद्धाखेरि कस्तो कुरा गरे उमाजी, म त महिला हो नि, अनि मैले वादीको कुरा बिर्सिन्छु। तुरुन्त एक नम्बरमा नाम राखे मलाई। यो भित्रको कुरा मैले आज तपाईँहरूको अगाडि भने वादीहरू अल्छी हुन्छन्, वादीहरूले काम गर्दैनन्, वादीहरू अब मिठो खान्छन्, वादीहरू अलानु फलानु भन्छ। यहाँनिर यी चौधरी बस्तीका त्यो चौधरी दिदीबहिनीहरूले चाहिँ साग बेच्नुहुने, 4 बजे गएर च्याउ टिप्नुहुने, अनि हामीले टिप्दा बादीको जनै टुट्ने, त्यो हुनु हुँदैन। अर्को कुरा उहाँ अध्यक्षजी पनि हुनुहुन्छ, यहाँनिर नगर प्रमुखजी पनि हुनुहुन्छ, तपाईँहरूलाई सहयोग गर्ने यस नेपालका हाकिम साहब पनि हुनुहुन्छ, तपाईँहरूका लागि कलम चलाउँदै गर्ने मिडियाका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूका हकहितमा जाने न जाने, बुझी न बुझी बोल्ने म पनि तपाईँहरूको सँगमा छु। तर कहिलेकाहीँ तपाईँहरू कम्मर कसेर दुई मुठा साग बेच्ने आँट त राख्नुहोस्। मादल दियो मादल नाच गराउने होइन र? अब केही सिप दियो भने आ भइरहेको होस्, रातभरि के ड्युटी गरौँ, चौधरीले गर्नुहुन्छ, हामीले गर्नु हुँदैन र? हुन्छ नि। अर्कालाई मैले एउटा औँठो देखाउँछु भने तिनवटा औँला मात्रै पनि फर्किया हुन्छ। तपाईँहरूको 50 लाख किन कहाँ गयो कता गयो के भन्नु मैले भन्नै सक्दिनँ म। जबकि यही बलचौराका दाजुभाइहरू गएर मसँग गएर डेलिगेसनमा कतिजना साथीहरू जानु भएको छ, गर्नु भएको छ, त्यहाँ गएर होइन त्यो त एमाले हो, त्यो माओवादी हो, त्यो काङ्ग्रेस हो भनेपछि कसको खुट्टा भाँचियो? मेरो त भाँचिएन, तपाईँहरूकै भाँचियो। म त अब साझा हुँ के, म त अब साझा हुँ। वादीकी छोरी त हुँ, त्योमा दुई मतै छैन, तर म त साझा हुँ। वादी महिलाका लागि जति बोल्छु, क्षेत्रीय महिलाका लागि पनि बोल्छु, ठकुरीका लागि पनि बोल्छु, दलितका लागि पनि बोल्छु, म सबैको बोल्ने मान्छे हुँ। तपाईँहरूले गएर त्यहाँ एक किसिमको टाँसा लगाइदिनु भयो भने पनि ऊ मान्छे पनि सोच्ने बाध्य हुन्छ नि। तपाईँ नगर प्रमुख, तपाईँहरूलाई याद छ, कतिको थाहा छ, वादी विकास बोर्डको भित्रको मुद्दा जब सामाजिक मन्त्रालयमा आयो त्यसपछि 6-7 महिना 8 महिना वादीहरूले पाउने सबै कुरा रोकिया हो नि त, सबै रोक्यो। क्षेत्री बाहुनमा छैन भित्र मारकाट, ठकुरी बाहुनमा छैन भित्र मारकाट। तपाईँहरूको सानो कुरा सडकमा आउँछ, अनि सडकमा आउने आएपछि त फाइदा जहिले पनि लाग्छ नि, लाग्दैन र? वादी विकास भित्रको कुरा जब आयो भित्र बाहिर, त्यसपछि 8-10 महिना रोकियो नि। मेरो सल्लाह तपाईँहरूलाई क्या हो, भुरे टाकुरा जस्तै नेता त हामी सबैजना बनाउँ, तर मिलाउने काम गरौँ, फटाउने काम गर्नु हुँदैन। म आउँदाखेरि मैले कसैको झोला बोक्ने हो र? म त वादीको झोला बोक्ने मान्छे हुँ, वादीका लागि लड्ने मान्छे हुँ। ल कसैको घरमा कोही बिमारी पर्दा म जाने बित्तिकै ल उसको मान्छे भयो, तपाईँहरूले त्यही कुरा गएर मन्त्रालय भन्नुभयो, तपाईँहरूकै 50 लाख फिर्ता भएको हो नि, मेरो त भयो। तपाईँहरूको मुख र थुत्नु चाहिँ एक मिलाउनुहोस्, मेरो यो शुभकामना हो तपाईँहरूलाई। अर्को कुरा मेरो आग्रह छ नगर प्रमुखज्यूलाई, डोजर आतङ्क त नलाग्ला नहोला, किनभने जति पनि यस नेपाल आयो, एक्सिनेट आयो, सेभ the children आयो, नगर प्रमुखजी आउनुभयो, वडा अध्यक्षज्यूको ध्यान दृष्टि सबै कुरा त्यहीँ छ।
आज हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा प्रदेश सांसद, सुदूरपश्चिम प्रदेशकी प्रदेश सांसद उमावादी, लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई, वडा नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउने, साना किसान कृषि सहकारी संस्थाकी प्रबन्धक माया शाह र मुक्तकोमा सामुदायिक वनका उपाध्यक्षलाई हामी विशेष धन्यवाद दिन्छौँ र कार्यक्रममा सहभागिता जनाउने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट सहकर्मी चन्दन बोहरालाई विशेष धन्यवाद दिन्छु। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।